यो मान्छे दुखी गरिबकै लागि जन्मिया हो, यो मान्छे हामी जस्तै बेसहारा सहारा नभएको मान्छे लागि जन्मिया मान्छे हो भनेर त्यस्तो लाग्थ्यो। तर बिचमा उहाँलाई असाध्यै गाह्रो बनाए न उहाँ खुसी र हाई हाईमा चाहिँ नि मात्तिने मान्छे हो, न उहाँ दुःख पर्दाखेरि आत्तिने मान्छे हो, किनकि देश र जनताको लागि जन्मिया मान्छे हो जस्तो लाग्छ।
के भन्नुहुन्छ गगन थापालाई अहिलेको परिवेशमा?
तपाईँकोबाट यस्तो आशै थिएन होइन। एकदम नमस्कार छ दाइ, सलाम छ नि बाप। यो भन्दाबाट त के भन्नु, त्यो मैले छोको गिलासमा पनि चिया खानु ए त्यो मैले योसम्म यसले छोको छ, यसले को कसको लास जलाउँछ अरे, कसको कहाँ कहाँ के के जातको के गर्छ अरे, कुहिएका लासहरू छोराउँछ अरे, किरा परेका लास, यसले छोको गिलासमा मलाई नल्याऊ अर्कोमा ल्याऊ भन्थे बुढाहरू होइन। लास निकाल्न गएँ, लास निकाल्दाखेरि लासै चिन्दैन। त्यो 24-25वटाहरू लास थिए, कुहिएका विभत्स किरा परेका लास देखेँ मैले, मन कटक्क खाएर आयो होइन। ओहो, यस्तो कुहिएका लास, यस्तो किरा परेका लास, त्यो मान्छेको लास झिक्न गएको हो नि त म। त्यो जुन मान्छेलाई मैले उपचार गर्न लगेर त्यो मान्छेको मृत्यु भयो, प्रहरीहरू हुनुहुन्थ्यो, त्यही लास कसरी छान्ने त अब, त्यही भनेर कसरी चिन्ने, चिन्ने अवस्थै थिएन। सबै कुहिएका थिए, कङ्काल भएका, किरा परेका। मैले दिउँसोभरि लास जलाउँथेँ, अनि त्यो लासको त्यो किरा परेको लासहरू तप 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 त्यो पानी चुहिन्थ्यो नि त त्यहाँबाट होइन। अब हात छुट्टिसकेको हुन्थ्यो, खुट्टा छुट्टिसकेको हुन्थ्यो, कुन मान्छेको कुन हो भनेर छान्नु पर्थ्यो क्या कुहिएको लासहरू। अनि मेरो जुत्ता त्यस्तै कालो भइसकेको हुन्थ्यो, छोयो पन्जा लाएर गर्थेँ, अनि त्यो पन्जा पनि त्यो सानो साधारण पन्जा हुन्थ्यो होइन, अनि त्यो पनि अब च्यातिन्थ्यो होइन। मलाई हेपाटाइटिस भएको कारण पनि त्यही रहेछ भनेर डक्टरले पछि भन्नुभयो। त्यो लासहरू छुँदाखेरि मेरो यस्तो कहिलेकाहीँ नङ उचिन्छ नि, हाम्रो यतातिरको नङ मासु यतातिर उचिन्छ नि, त्यो रगतबाट सर्ने रहेछ। त्यही भएबाट चाहिँ नि तपाईँले त्यो छुँदाखेरि कसैलाई त्यो थियो होला र तपाईँमा सर्यो, त्यही भएर हो भनेर डक्टर साहबले भन्नुभयो। अहिले मलाई त्यो क्लिन भयो, मलाई भनौँ औषधि उपचारपछि राम्रो भएको छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्मती खत्री। यस कार्यक्रममा हामी देशका विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। राजनीतिक घटनाक्रमका विषय होस् अथवा सामाजिक विषयवस्तु होस्, यस्ता विषयमा हामी कुराकानी गर्नेछौँ। आजको समाजको आवश्यकता के छ, देशका आवश्यकता के छन् र देशका नागरिकहरूले कुन कुन क्षेत्रबाट कसरी काम गरिरहनु भएको छ, उहाँ व्यक्तित्वहरूसँग नै हामीले कुराकानी गर्ने गरेका छौँ। र आज हाम्रो स्टुडियोमा कुराकानी गर्नका निम्ति हुनुहुन्छ कैयौँ बेवारिसे लासहरूलाई व्यवस्थापन गर्दै आउनुभएका, सयौँ लासहरूका एक मलामी भएर काम गरिरहनुभएका एक व्यक्तित्व आज हाम्रो साथमा हुनुहुन्छ, विनय जङ बस्नेत। उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
मैले अगाडि पनि यहाँको परिचय दिइसकेँ होइन, आफूले पनि परिचय दिनु पर्दाखेरि जस्तै यसरी बेवारिसे लासहरूलाई व्यवस्थापन गरिरहनु भएको छ होइन, एउटा चाहिँ परिवार भनौँ न, लासहरूले मृत्यु पछाडि पनि तपाईँहरूको एउटा अभिभावक त अनि परिवार पायो नि होइन, यो एक्कासी यसरी काम गर्ने तपाईँलाई यो प्रेरणा कसरी मिल्यो?
हो, असाध्यै गम्भीर प्रश्न गर्नुभयो। प्रेरणा भन्दाखेरि पनि यस मेरो बुवाको मृत्युसँग जोडिएको कुरा हो यो। मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, धेरैलाई थाहा पनि छ, प्रत्यक्षदर्शीहरू पनि धेरै हुनुहुन्छ। मेरो बुबाको मृत्यु पनि त्यसै गरी सडकमै भएको थियो। झन्डै झन्डै बेवारिसी नै भइसक्नु भएको। आजसम्म हामी बुवालाई खोजेरै बस्थ्यौँ कि बुवा हराउनु भयो भन्थ्यौँ कि होइन। मेरो बुवा बिहान खाना खाएर साथीको घरमा यता लाजिमपाटमा भेटेर आउँछु भनेर हिँड्नु भएको बुवा चाहिँ नि मलाई 20 रुपियाँ पैसा दिएर दिउँसो यसो तरकारी सरकारी किनेर बेलुका खाना बनाइदिएको है भनेर हिँड्नु भएको बुवा फर्केर आउनु भएन। भोलिपल्ट पनि नआइसकेपछि खोज्यौँ हामीले। अनि खोज्दै जाँदाखेरि बुवाको शव चाहिँ नि टिचिङ अस्पतालको लासघरमा हामीले बुवाको लास भेट्यौँ। त्यसपछिबाट बुवाको लास सँगैसँगै अरू 8वटा लासहरू थियो क्या, कुहिएका लासहरू होइन। अनि मैले एकदम जिज्ञासा लागेर त्यहाँको होइन लासघरभित्र मरिसकेको लासलाई प्रहरीहरूले अब त्यहाँ गएर त्यहाँ लगेर चाहिँ त्यो लासघर रहेछ।
क्या सडकमै देख्नुभयो?
अहिले त्यही लासघरबाट म लासहरू झिक्छु काठमाडौँ उपत्यकाको, विशेष गरी काठमाडौँको शवहरू हुन्छन् नि, व्यवहारिक लासहरू, आफन्त नभएका, आफन्तको पहिचान नभएकाहरू चाहिँ नि त्यही लासघरबाट म ल्याउँछु। म त्यो लासघरभित्र जाँदाखेरि जहिले पनि बुवाको त्यो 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 दिन, त्यो क्षण सम्झिन्छु होइन। मेरो बुवालाई पनि यही ठाउँबाट मैले व्यवहारिसीलाई वारिस बनाएर होइन, व्यवहारिसी बनाएर त कोही नभएको, अनि म पुगेपछि वारिस भयो नि त बुवा, मेरो मान्छे हो, मेरो बुवा हो भनेर लगेर दागबत्ती दियो।
त्यो अरू पनि लासहरू थिए त्यहाँ। अनि अरू चाहिँ व्यवहारिक आफन्त छैनन्, यसको आत्माले मुक्ति पाउँदैन, यिनीहरू अब एक दुई दिनमा 10वटा लास जम्मा भएपछि लगेर खाल्डो खनेर पुर्ने हो त्यहाँ। त्यसपछि त पनि नआएको भएदेखि एक दुई दिनमा 2-4 दिनमा 10वटा लास जम्मा हुन्थ्यो, अनि पुरिदिन्थ्यौँ। त जिन्दगीभर बाउलाई खोजेर बस्थिस्, कमसेकम मृत्यु तेरो पनि छ मेरो पनि छ, तेरो बुवाको पनि भयो, ढिलो चाँडो मात्रै हो। तर अब तैँले लगेर दरबन्दी दिन्छस्, क्रिया गर्छस्, आफ्नो कर्म गर्छस्, वर्षपछि श्राद्ध गर्छस् र पितृ भनेर बुवालाई मान्छस्, तेरो बुवाको आत्माले मुक्ति पाउँछ बाबु, यिनीहरूको आत्माले मुक्ति पाउँदैन भनेर एउटा पाले दाइ बुढो हुनुहुन्थ्यो, तिनको मृत्यु भएको छ अहिले। उहाँले मलाई भन्नुभयो, त्यो चिजले चाहिँ मलाई क्लिक गर्यो र मैले त्यही दिन अठोट गरेको थिएँ। कुनै दिन मैले केही कर्म गर्न सकेँ, केही कर्म गर्न चाहेँ अथवा केही गर्न सक्ने भएँ, सक्षम भएँ भनेदेखि म ती व्यवहारिक लासहरूको चाहिँ वारिस बन्छु, ती आफन्त नभएका भनेकाहरूको चाहिँ म आफन्त बन्छु, ती मलामी नै नभएकाहरूको मलामी बन्छु, एक्लै किन नहोस् म गर्छु भनेर त्यही लास घरभित्रैबाट मलाई अठोट गरेको थिएँ।
आफ्नो बुबाको मृत्यु पछाडि तपाईँलाई ती कुराहरू मनमा आयो होइन, सुरुवात कुन ठाउँबाट कसरी गर्नुभयो?
सुरुवात चाहिँ नि हाम्रो ललितपुर जिल्लाको इमाडोलमा एउटा मान्छे भनौँ न आधी मरेको आधी बाँचेको भनौँ त्यो मान्छेलाई, बिचरा तराई मूलको जस्तो मान्छे हुनुहुन्थ्यो। अनि म त्यही बाटोबाट म पाटन आउने जाने मेरो भनौँ रेगुलर बाटो, मेरो घर त टिकाथली हो, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 7 नम्बरबाट टिकाथली पर्छ, त्यहाँबाट बालकोट पनि नजिक पर्छ, यता पाटन घरको पनि नजिक पर्छ मलाई यतातिर आउनु पऱ्यो भने। त्यो ठाउँमा चाहिँ हामी चिया खान्थ्यौँ बिचमा। अनि त्यहाँ 3 दिनदेखि त्यो पार्टी जस्तो एउटा सानो बाटोको छेउमा मान्छेहरू जम्मा भइरहन्थे, के भएर रहेछ भने एक दिन चिया खान बसेको त्यहाँ, अनि साउ खै भन्दाखेरि त्यहाँ मान्छे मर्न लागेको छ अरे, पानी खुवाउनु जानुभएको छ भने। अनि को मान्छे मर्न लाग्यो के भन्दा त्यहाँ 2-3 दिनदेखि एउटा मान्छे को हो कहाँको मान्छे भनेपछि अनि मलाई त्यो बाटो खुल्यो, यो भनौँ न यो चाहिँ व्यवहारिसीको काम गर्नको लागि मेरो जुन इच्छा थियो, मेरो एकदम उत्कट इच्छा, म व्यवहारिसीको लागि कसरी गर्ने, कसरी त्यहाँसम्म पुग्ने त्यो लासहरू होइन भन्ने खालको चाहिँ नि त्यो मान्छे चाहिँ नि बिचरा कसैले छोएको थिएन, खुट्टा खुम्चिरहेको थियो, भित्तामा अडास लगाइरहेको थियो होइन, मधेसी मूलको जस्तो मान्छे हुनुहुन्थ्यो। अनि पानी खानिदिने मान्छेहरूको लाइन थियो त्यहाँ होइन, कोही पानी खानिदिने, कोही के फुल चढाउनेहरू। अनि मैले त्यहाँ गइसकेपछि हेरेँ, सास फेरि जस्तो लाग्यो, मैले समातेँ। त्यो फोटो अहिले पनि मसँग छ, मसँग भनौँ उसमा। अनि मैले प्रहरीहरूलाई फोन गरेँ, अनि त्यहाँको टोल सुधार समितिको एकजना दाइ आउनुभयो, अहिले नछौ नछौ हुँदैन है पुलिस नआइकन भन्नुभयो। मैले पुलिसलाई फोन गरेँ। अनि त्यसपछिबाट ले मान्छेलाई अस्पताल लानुपर्छ, बाँच्छ कि भनेर चाहिँ मैले आफैले बोकेर प्रहरीहरू आएपछि प्रहरीको रोभरमा मैले यता यो हाम्रो किस अस्पतालमा होइन त्यहाँ लगेर एडमिसन गराएँ। आफन्त को भन्दाखेरि आफन्त म भने मैले। अब त्यो अस्पताल त्यही हो, धेरै अस्पतालहरू त यहाँ त सेवा गर्ने उपचार गर्ने भन्दा पनि व्यवसाय र व्यापार गर्नेहरू छन्। अब त्यहाँ त्यो व्यवहारिसी भन्दाखेरि त्यहाँ चाहिँ नि अब यहाँ हुँदैन यताउति हुन्छ नि, तपाईँ पाटन अस्पताल लानुहोस् यताउति भयो, त्यो नजिक भएर त्यहाँ लग्यो। अनि औषधिको लिस्ट दिनुभयो, तपाईँ किन्ने औषधि भनेपछि म किन्छु भने मैले। अनि म र मेरो भाइ थियो रोशन भन्ने, अनि यो के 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 औषधि लिस्ट लेखिदिनु भयो। अनि यसको म हुँ, यहाँ उपचार गर्नुहोस्, म छु त यसको आफन्त भने मैले। उनीहरू के के सल्लाह गरेँ। पछिबाट मसँग त्यो बेला फर्स्ट आइफोन 4 भन्ने हुन्थ्यो होइन, अनि मसँग थियो त्यो, मसँग पैसा थिएन होइन, त्यो पनि त्यो हुन्छ नि एउटा। अनि मैले यो आइफोन राख्दै गर्नुहोस्, म पैसा मगाउँछु, औषधि दिनुहोस् भनेर मैले औषधि लिएर गएँ होइन। अनि त्यहाँ त इमर्जेन्सीमा थिएँ उनी। पछिबाट मैले पैसा साथीहरूलाई भनेँ होइन, घरबाट श्रीमतीलाई, अनि त्यो पैसा तिरेर मैले मोबाइल नि उपचार हुँदै थियो। त्यसपछि उनीहरूले चाहिँ कता कता माथि पावर सावर लगाएछन्, हामी बाहिरै थियौँ, कुरेरै बसिरहेको थियौँ बिरामीसँग। त्यो स्लाइन दिएर औषधिहरू गरेपछि त्यसले के भन्न खोजिरहेको थियो बिचरा होइन, उसलाई धेरै कुराहरू आँखा खोल्यो, हाँस्यो होइन। अनि त्यो मान्छेको मनमा धेरै कुराहरू थियो, मेरो घर यहाँ अथवा यो त्यो भयो के भन्न खोजिरहेको होला बिचरा। अनि ल तपाईँको चाहिँ यो बिरामीलाई पाटन लानुपर्छ भनेर चाहिँ नि एम्बुलेन्स ल्याएर जबरजस्ती पाटन लग्यो। भने होइन यहीँ नै गर्नुहोस् न, उसले केही एकछिनपछि होस आउँछ, उसलाई बोल्न खोजिरहेछ, बोल्न सक्ला, बिस्तारै उपचार भइरहेछ, म छु त के अरे कुर्नु बस्या भन्दै थिएँ। उहाँहरूले चाहिँ नि अब सफा अस्पताल होला, महँगो अस्पताल होला, के होला होइन। अहिले पनि त्यो एकदम नमजा लाग्छ कि मेरो आफ्नै नगरपालिकाभित्रको।
त्यस पछाडि उहाँको के भयो, मृत्यु भयो?
त्यसपछि मृत्यु भयो, अनि मृत्यु भइसकेपछि आफन्त छैन, प्रहरी प्रक्रिया होइन। अनि त्यसपछि मैले चाहिँ नि यो मैले लिएर आएको बिरामी हो, यसको चाहिँ नि भनौँ सद्गतमा आफै गर्छु भन्न थालेँ। प्रहरीहरूले आफ्नो प्रक्रिया पुऱ्याउनु भयो, उहाँले पुऱ्याउनु आजसम्म नि प्रहरीको प्रक्रिया बिना हामीले व्यवहारिक शवहरू सद्गत गर्न पाउँदैनौँ। उहाँहरूले भनौँ न एउटा चाहिँ एउटा प्रक्रिया हुन्छ, आफन्त खोज्नुहुन्छ, आफन्त नभेटिसकेपछि नितान्त व्यवहारिक हो भन्ने भइसकेपछि चाहिँ नि त्यो 6 महिना लाग्छ, 3 महिना लाग्छ, कोही 1 वर्ष हुन्छ, कोही 1.5 वर्षका हुन्छन् होइन। अनि आफन्त आउँदै आउँदैन, यो नितान्त व्यवहारिक भनेपछि त्यो सधैँभरि फ्रिजमा राखिरहने कुरा नि भएन। र त्यसपछि चाहिँ हामी गएर सद्गत गर्छौँ।
त्यसरी सुरुवात गर्नुभयो होइन, सुरुवात गरिरहँदाखेरि अनि त्यस पछाडि त अब तपाईँको एउटा चाहिँ अब पेसा नै एउटा होइन, एउटा बाटो नै अलिकति फरक छुट्टिए जस्तो भयो नि त।
त्यसरी मरेको मान्छे त्यस पछाडि त्यो बेलामा सुन्नुहोस् न,
समाजले हेर्ने दृष्टिकोण कस्तो रह्यो त्यतिखेर तपाईँहरूलाई?
समाजले हेर्ने दृष्टिकोण त अब मैले त्यो बेलाको अलिकति कुरा जोड्न चाहेँ। त्यसपछि उहाँको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि उसलाई चाहिँ बेवारिसे भनेर यहाँनिर त्यो सेतो टेप हुन्छ नि घाउमा लाउने, त्यो टेपमा लेखेर चाहिँ नि यहाँ टाँस दिनुभयो होइन, नाम थर केही पनि पहिचान नखोलेको भनेर टाँस दिएर हामीले नै लगेर के अरे लासघरसम्म राख्यौँ, त्यहाँको प्रहरी, अस्पतालको प्रहरी हामी भएर। अनि हरियो त्यो खोल हुन्छ नि त्यो तपाईँको चाहिँ बेडसिट, अस्पतालको बेडसिट हरियो जस्तो खालको त्यो त्यसले बाँधेको थियो होइन। लास लगेर भित्र शवगृहमा राख्यो। त्यसपछि मैले प्रक्रियाहरू गर्न थालेँ, त्यहाँ अरू पनि लासहरू त थिए। अनि प्रक्रिया गर्न थालेँ, गर्न थालेँ, यो मान्छेलाई मै गर्छु, आफन्त खोजौँ, खोजेर भेटेन भने म सद्गत गर्छु भनेर आएको थिएँ। लास्टमा 47 दिनपछि मलाई साठेबारको प्रहरी सरले ल ठिक छ, यो तपाईँले ल्याउनु भएको बिरामी, यसको आफन्त भेटेन, अब एउटा भनौँ न हामीले खोज तलास गर्दाखेरि पनि कोही पनि बुझ्न पनि आएन, लिन पनि आएन र सबैतिर उहाँले सर्कुलेसन गर्नुहुन्छ प्रत्येक वृत्तमा नेपाल अधिराज्यकै प्रहरीको राम्रो छ त्यसमा चाहिँ, किनकि आफन्त खोज्ने, आफन्त सम्पर्कमा नआइदिइसकेपछि सद्गत गर्ने भनेर मैले पत्र पाएँ होइन। अनि पत्र पाएपछि त्यो लास निकाल्न गएँ। लास निकाल्दाखेरि लासै चिन्दैन, त्यो 24-25वटा लास थिए, कुहिएका विभत्स किरा परेका लास देखेँ मैले, मन कटक्क खाएर आयो होइन। ओहो, यस्तो कुहिएका लास, यस्तो किरा परेका लास, त्यो मान्छेको लास झिक्न गएको हो नि त म। त्यो जुन मान्छेलाई मैले उपचार गर्न लगेर त्यो मान्छेको मृत्यु भयो, प्रहरीहरू हुनुहुन्थ्यो, त्यही लास कसरी छान्ने त अब, त्यही भनेर कसरी चिन्ने, चिन्ने अवस्थै थिएन। सबै कुहिएका थिए, कङ्काल भएका, किरा परेका। त्यो हरियो ओढ्नी बाँधेको मलाई याद थियो, त्यो हरियो ओढ्नीले बाँधेको छ भनेर भनेपछि बल्ल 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 यहाँनिर चाहिँ नि त्यो टेप टाँसेको व्यवहारिसी भनेर लेखाएको थियो, मेरो भाइको अक्षरमा थियो त्यो चाहिँ नि, ठ्याक्क मैले चिनेँ होइन। चिने त्यो लास निकाल्न खोज्दाखेरि त त्यो लासै लास माथिको लास, हात तान्यो खुट्टा आउँछ, खुट्टा तान्यो हात आउँछ होइन। त्यो मलाई चाहिँ माया लाग्यो। म पहिलो दिनदेखि नै म लाससँग चाहिँ एकदम नडराउने। त्यसरी गर्दाखेरि अनि मैले त्यस पछाडि चाहिँ अब यी पनि गर्नु पऱ्यो मैले भनेर अनि सबै प्रक्रियाहरू मिलाउँदै प्रहरीसँग सहकार्य गर्दै होइन आफन्त नभएकालाई गर्न थालेँ।
भनेपछि त्यहाँ सँगै भएका अरू लासहरूलाई पनि दाह संस्कार गर्नुभयो।
अरू त्यसपछि लगत्तै मैले चाहिँ त्यो उहाँको गरिसकेपछि अनि मैले गर्न खोजेको कुरा मेरो बुबाको मृत्युसँग जोडिएको कुरा, यी मुक्ति नपाएका आत्माहरू हुन् होइन, आफन्त नभएका आफन्तको खोजी गरेर कुन बेला मेरो लासलाई सद्गत गरिदेलान्, दागबत्ती दिलान् र मैले मुक्ति पाउला भनेर भड्किएको आत्मा हो नि त। त्यो आत्माले चाहिँ अब मुक्ति पाउँछ भनेर चाहिँ मैले सबैसँग सहकार्य गरेँ। त्यसपछि आजको दिनसम्म 14 वर्ष पुग्न लाग्यो, मैले अनवरत निरन्तर त्यही व्यवहारिकहरूकै लागि मेरो समय, कति दसैँ सिद्धिए, कति तिहार सिद्धिए, झरी बादल पानी घाम बिरामी, म अस्पतालको बेडबाट बिरामी भएर मलाई हेपाटाइटिस सीसम्म भयो। अस्पतालको बेडमा बसेको मान्छे पनि लास आज जलाउनु छ भनेपछि अस्पतालको बेडबाट डाक्टरसँग पर्मिसन मागेर टिचिङबाट लास निकालेर ल्याएर पशुपतिमा लास सद्गत गरेर फेरि अस्पताल गएर आफ्नो उपचारमा बसेको छु। असाध्यै माया लाग्छ लासको। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो समाज अथवा के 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 दृष्टिकोण
समाजले हेर्ने दृष्टिकोण त्यति बेला त फरक भयो होला नि त, किनभने मृत्युदेखि जो कोही समाज पनि हामी मानिस पनि अलिकति डराउँछौँ, मृत्यु चाहिँ अलिकति ओहो होइन, अलिकति डरलाग्दो रूप हामीले कल्पना गरेका हुन्छौँ नि त होइन। त्यही मृत्यु एउटा अपरिचित लासहरूलाई तपाईँहरूले व्यवस्थापन गर्दा मनमा अलिकति थोरै डर त्रास भन्ने कुरा भयो कि भएन?
होइन, मलाई
अनि समाजले त्यो एउटा फरक तरिकाले व्याख्या गर्यो होला नि तपाईँहरूलाई।
हो नि समाज सुरु सुरुमा व्यवहारिक भने के कसो भन्ने कुरो थाहा नै नपाउने समाजहरू जो अलिकति अग्रज, अलिक पढे लेखेका, अलिकति धर्मात्मा वर्गहरू होइन, त्यो बेलामा रूढिवादी भन्ने थियो नि त अझै। अनि लास, अनि म चाहिँ मैले गरेको काम यो व्यवहारिकहरूको आत्माले मुक्ति पाएको छन् आज होइन भनेर चाहिँ म फेसबुक थियो मेरो त्यो बेलामा, सामाजिक सञ्जालहरू भर्खर खोलेको थिएँ, त्यसमा हालिदिन्थेँ म होइन, टक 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 हालिदिन्थेँ। अनि फेसबुक भएपछि त गाउँ समाजमा त्यो फ्रेन्डहरू भएकाहरू त्यहाँ हल्ला त हुन्छ, के गर्छ विनयले, के गरिरहेको छ, कुहिएका लास कङ्कालै कङ्काल छ, यो छ त्यो छ, कुहिएका किरा परेका होइन भन्ने कुराहरू थियो। के गरे होला अहिले भने जस्तो मान्छेहरूले सोच्थे मलाई। म चाहिँ म खुसी थिएँ, किनकि मेरो बुवाको आत्मासम्म ती मरेका आत्माहरूले सन्देश पुर्याइदियो होला। मैले बाचुन्जेलसम्म मैले बुवालाई के पनि गर्न सकिनँ, के पनि गर्न सकिनँ मैले होइन। अनि आमा त म सानै हुँदाखेरि मरे, म 14-15 वर्ष थिएँ।
बुवालाई चाहिँ नि मैले त्यो हुन्छ नि, बुवाको धेरै इच्छा थियो। मेरो बुवा महालेखाको सहसचिव, डबल एमए पास गर्नुभएको, सबैजना पढौँ, सबैजना पढ्नुपर्छ होइन, सबैलाई हौसला दिने, पैसा नभएका मान्छेलाई पनि आफ्नै क्याम्पस सानथिमी क्याम्पसमा बुवा क्याम्पस चिफसम्म हुनुभएको, बिहान मर्निङ सिफ्टमा दिउँसो अफिस आउनुहुन्थ्यो। गाउँतिरका अथवा कोही भाडामा बस्न आएछन् र पढ्न चाहन्छन् भने आफूले पढाएको आउने पैसाबाट त्यो सिधै भर्ना गराइदिने, पढ्नुपर्छ केटा भन्ने होइन, त्यो खालको बुवा हो मेरो पनि। मलाई पनि धेरै ठुलो मान्छे बनोस् पढोस् भन्ने चाहनुहुन्थ्यो, तर बुवाको इच्छाहरू कति पुरा गर्न सकेको छैन। अनि कमसेकम मरिसकेपछि थाहा हुँदो रहेछ क्या, त्यो आफूलाई छोडेर गइसकेपछि बाको माया, आमाको महत्त्व होइन थाहा हुँदो रहेछ।
महत्त्व
थुक्क मैले बुवालाई यार भनेर आफैले आफैलाई धिक्कारेँ मैले, अब कोसँग भन्ने, अब मैले कसको इच्छा पुरा गर्ने होइन, बुवाले त्यत्रो सोच्नुहुन्थ्यो, त्यति राम्रो सोच्नुहुन्थ्यो भनेपछि अनि मैले चाहिँ नि त्यो आत्माहरूले नै मेरो बुवासम्म सन्देश पुर्याइदिन्छ, तेरो छोराले मलाई होइन, मलाई आज दागबत्ती दियो मलाई, किनकि मान्छेको शरीर मर्छ आत्मा मर्दैन भन्छु म। अहिले पनि हाम्रो वरिपरि हामीले कुरा गरिरहेको त्यो आत्माहरूले सुनिरहेछन् जस्तो लाग्छ मलाई। हामी मरेपछि नि तिनीहरूसँग भेट हुन्छ, अनि त्यो आत्मा शरीर यहाँ खरानी हुन्छ, आत्मा हाम्रो बुवाहरूसँगै जान्छ होला र कुरा गर्छ, तेरो छोराले मलाई आज मुक्ति दियो होइन, तेरो छोराले हामीलाई आज त्यसरी उ गर्यो, हामी भड्किएका थियौँ, आत्मा भड्किएका थियौँ, तल भूत प्रेत पिशाचमा सान भइरहेको थियौँ, तेरो छोराले चाहिँ हामीलाई यो स्वर्गको बाटो खोलिदियो, हामी यहाँसम्म आउन पायौँ भनेर भन्छन् होला।
हो, तपाईँहरूले यसरी दाह संस्कारको कार्यक्रम गरिरहँदाखेरि नि जस्तै समाजका व्यक्तिहरूबाट कस्तो कस्तो व्यवहार खप्नु भएको छ?
कहिलेकाहीँ हाँस उठ्छ, कहिलेकाहीँ रुनु मन लाग्छ, कहिलेकाहीँ चित्त दुख्छ। अहिले त राम्रै भन्नुहुन्छ, तर सुरु सुरुमा चाहिँ नि मैले चिया खाएको गिलासमा पनि चिया खानु हुन्थेन क्या, मलाई छुनु पनि हुन्थेन होइन।
बेवारिसे लासलाई तपाईँले छोएको हिसाबले
यस्ता कुराले दुःख लाग्छ, तर अहिले माया गर्नुहुन्छ फेरि। त्यो बेला थाहा थिएन नि त उहाँहरूलाई। अनि त्यो मैले छोएको गिलासमा पनि चिया खानु ए त्यो मैले योसम्म यसले छोएको छ, यसले को कसको लास जलाउँछ अरे, कसको कहाँ कहाँ के के जातको के गर्छ अरे, कुहिएका लासहरू छराउँछ अरे, किरा परेका लास, यसले छोएको गिलासमा मलाई नल्याऊ अर्कोमा ल्याऊ भन्थे बुढाहरू होइन।
त्यतिखेर तपाईँले गर्ने प्रतिक्रिया कस्तो हुन्थ्यो?
त्यही त उनीहरूले मलाई यसले के गरे होला, यो दुनियाँको लास जलाएर कुहिया लास जलाएर भनेर सोच्नुहुन्थ्यो, के गरे होला यसले भनेर सोच्दा उहाँहरूले सोच्नुहुन्थ्यो भने म चाहिँ त्यो उहाँहरूलाई के भने होला उहाँहरूले बिचरा होइन। कोही नभएकाको त हामी हुन सक्नुपर्छ यार, धर्म गर्नुहुन्छ, चन्दनको टिका लाउनुहुन्छ होइन, गाउँ समाजमा सबैले माने मान्छे, अलिअलि पढेकै मान्छे हो, अनि मरेको लास छ, त्यो लासले मान्छे बाँचुन्जेल मानवाधिकार मानवाधिकार भन्छन्, मरिसकेको लासको पनि त अधिकार हुन्छ नि, उसले पनि त अधिकार खोज्ला त, उसले पनि त आफ्नो परम्परा आफ्नो रीतिरिवाज अनुसार सद्गत हुनु पाउनु पर्ला नि त होइन। सद्गत हुनु पाउनु लासले आत्माले त्यो मागिरहेको हुन्छ क्या, म सद्गत हुनु पाऊँ, मैले मुक्ति पाऊँ यार, यो भूत प्रेत पिशाच मसान वायु के के डङ्किनी भन्छन् नि, त्यो त्यही हुने हुन्। त्यो मरेको लासले साँच्चीकै चाहिँ नि सद्गत राम्रोसँग पाएन र उसले चाहिँ उसको दाह संस्कार हुनु पाएन आफ्नो अनुसार भनेपछि त्यो त्यही मान्छेले भोलि सात जन्मलाई पिरोल छ, ख्या पर्छ भन्छन् नि, त्यही हो होइन। हो भनेपछि त्यो व्यक्तिहरूलाई हामी बन्नुपर्छ, त्यो व्यक्तिहरूले मुक्ति पाइरहेछन्, कोही नभएकाको हामी छौँ, मलामी बन्नुपर्छ। मलामी नै नभएको मान्छे हुन्छ त यार, कतिलाई अचम्म लाग्ला क्या, मलामी नै छैन रहेछको आफन्त। म एक्लो मलामी हुन्थेँ पशुपतिमा, एक्लो हुन्थेँ होइन, 3-4 वर्ष त कसैले थाहा पाएन।
तपाईँ चाहिँ अब बेवारिसे लासलाई अरू कसैले तपाईँले छोएको हिसाबले अरू कसैले तपाईँहरूलाई त्यति नराम्रो व्यवहार गर्दा ती लासहरूलाई छुँदा मलाई यस्तो भन्यो भनेर अहिले पनि कति भावुक हुनुभयो होइन?
हो नि,
त्यो समयमा पनि त अब त्यस्तो विभेदकारी उयो गर्दाखेरि त्यो समाज देख्दाखेरि त त्यहाँ बाँच्न पनि धेरै कठिनाइ भयो जस्तो महसुस पनि गर्नुभयो होला नि।
धेरै धेरै मैले दिउँसोभरि लास जलाउँथेँ, अनि त्यो लासको त्यो किरा परेको लासहरू तप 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 त्यो पानी चुहिन्थ्यो नि त त्यहाँबाट होइन। अब हात छुट्टिसकेको हुन्थ्यो, खुट्टा छुट्टिसकेको हुन्थ्यो, कुन मान्छेको कुन हो भनेर छान्नु पर्थ्यो क्या कुहिएको लासहरू। अनि मेरो जुत्ता त्यस्तै कालो भइसकेको हुन्थ्यो, छोयो पन्जा लाएर गर्थेँ, अनि त्यो पन्जा पनि त्यो सानो साधारण पन्जा हुन्थ्यो होइन, अनि त्यो पनि अब च्यातिन्थ्यो होइन। मलाई हेपाटाइटिस भएको कारण पनि त्यही रहेछ भनेर डक्टरले पछि भन्नुभयो। त्यो लासहरू छुँदाखेरि मेरो यस्तो कहिलेकाहीँ नङ उचिन्छ नि, हाम्रो यतातिरको नङ मासु यतातिर उचिन्छ नि, त्यो रगतबाट सर्ने रहेछ। त्यही भएबाट चाहिँ नि तपाईँले त्यो छुँदाखेरि कसैलाई त्यो थियो होला र तपाईँमा सर्यो, त्यही भएर हो भनेर डक्टर साहबले भन्नुभयो। अहिले मलाई त्यो क्लिन भयो, मलाई भनौँ औषधि उपचारपछि राम्रो भएको छ। त्यो गर्दाखेरि चाहिँ नि मेरो लुगा गनाउने हुन्थ्यो, घरमा कोही पनि थिएन, म एक्लै होइन, बुवा पनि अब बितिहाल्नुभयो, अब परिवारहरू पनि थिएनन् होइन। मेरो आफ्नै कारणले म आफै व्यवहारिसी भएको नि त।
सबैले छोडेर गयो मलाई मेरो आफ्नो कारणले होइन। अनि पछि मैले रियलाइजेसन पनि गरेँ हो, म मेरो लागि बाँच्दाखेरि एक्लो भएको मान्छे, मेरो खुसीको लागि, मेरो आफ्नो लागि, म मेरो लागि बाँच्छु, मेरो खुसी पनि त खुसी हो, म मेरै लागि मात्रै बाँच्छु भनेर म त्यो सोच्दाखेरि, त्यो त्यसरी बाँच्दाखेरि म आफै व्यवहारिक भएको, आफै एक्लो भएको मान्छे। अनि पछि म रिह्याब सेन्टर पनि गएँ होइन। मेरो मामाको छोरो नवीनले मलाई लगेर त्यो सेन्टरमा जीवन बुझ्न पाइन्छ। म असाध्यै सडकमै पुगिसकेको थिएँ होइन, सबै चिज थियो, सबै चिज गुमाएको क्या मैले आफ्नै कारणले, दोष कसैलाई छैन अहिले आएर भन्दाखेरि। अनि अब घरमा गयो, अनि यसले हुन्छ नि लुगा डुङडुङ गनाउने हुन्थ्यो, त्यो बेला मोटरसाइकलहरू पनि थिएन मेरो होइन, गाडी चढेर जानु पर्थ्यो, गाडीमा आउँथेँ। त्यो गाडीका मान्छेले नाक थुन्थ्यो क्या कस्तो नमजासँग होइन, हुन नि हो नि, अब लास गरेर आएछ, झुन्डेर जान्थ्यो कहिलेकाहीँ, कहिलेकाहीँ छुट्टै बस्ने होइन। अनि यहाँबाट हिँडेर जान्थेँ, घरतिरको मान्छेहरूले पनि अब हुन्छ नि बुझ्नेहरू पनि थिए, तर कोही कोही चाहिँ कस्तो गनाएको यो त्यो भन्ने लुगा धोइदिने मान्छे पनि थिएन क्या। अनि मेरो भाइहरू म गएर चाहिँ नि, अनि ऊ अनि नखुमा महिनामा एकचोटि अनि घरको लुगाहरू त्यो फोहोर भएका त्यो गनाउने लुगाहरू लगेर हामी नखु खोलामा धुन्थ्यौँ। दिउँसोभरि त्यहाँ बस्यो, लुगा सुगा सुकायो होइन, अनि तिनै यसो चिउरा सिउरा खायो, बेलुका बोरा बोकेर आउने हामी। त्यस्तो कति कुराहरू कतिलाई थाहा छैन क्या। अहिले विनय जङ बस्नेत भनेर भन्छन् होइन, त्यो मैले गरेको सङ्घर्ष हो, दुःख हो। कतिले ब्रान्ड बनाए मेरो नाउँबाट होइन, कतिले आफ्नो ठाउँ बनाए मेरो नाउँबाट, व्यापारीको नाउँबाट। उल्टो मलाई नै कतिले खुट्टा तान्न खोजे, कतिले उ गर्न खोजे, कतिले सिद्धाउन खोजे, कतिले मार्न खोजे, कतिले मरोस् यो भन्ठाने। तर व्यापारीको लासको आत्माको आशीर्वाद मलाई छ भन्ने कुरो बिर्सिँदैनन् क्या तिनीहरू होइन। मान्छेको त्यो लासको आशीर्वाद दिँदा चाहिँ मलाई पशुपतिको मूल भट्टले भन्नुभएको छ, मूल भट्ट हुनुहुन्छ, उहाँले असाध्यै माया गर्नुहुन्छ मलाई। कहिलेकाहीँ लास जलाउँदा जलाउँदै पानी लिन आउँदाखेरि त तपाईँ जो पाए त्यसलाई नसराप्नुहोस्, तपाईँ जो पाए त्यसलाई साथ पनि नदिनुहोस्, आशीर्वाद पनि नदिनुहोस्, किनकि तपाईँमा उहाँले अलिकति नेपालीमा बोल्नुहुन्छ, यो हिन्दी टङ आउँछ उहाँको, तपाईँमा त्यो हजारौँ त्यो व्यवहारिक लासहरूको आत्माको बास छ, जो पाए त्यो मान्छेले बुझ्न सक्दैन होइन। तपाईँ साधारण सिम्पल हुनुहुन्छ, आफूले आफूलाई चिन्नुहोस्, बुझ्नुहोस्। तपाईँले प्याच्चै सराप्नुभयो भनेदेखि त्यो मान्छेलाई लाग्छ, रिसाएर मनदेखि सराप। तपाईँले मनदेखि नै कसैलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, आशीर्वाद दिनुभयो भनेदेखि त्यो मान्छेलाई सफलता मिल्छ। त्यही भएर मान्छे चिनेर मात्रै गाली गर्नुहोस्, सराप्नुहोस्, मान्छे चिनेर मात्रै उसलाई आशीर्वाद दिनुहोस्, साथ दिनुहोस्, सपोर्ट, साथ सपोर्ट दिनुहोस्। तपाईँकोमा त्यो आत्माहरूको बास छ, त्यो आत्माको आशीर्वाद छ भनेर भन्नुहुन्छ क्या, मलाई हो जस्तो लाग्छ है। त्यो भएर धेरै पटक मरेँ, धेरै पटक बाँचेँ म, पटक पटक मरेर बाँचे मान्छे। आज यही तपाईँहरूसँग भेट्न होइन, आज यो सबैले भनौँ व्यापारीहरूले कतिले मुक्ति पाएको छन्, मलाई असाध्यै खुसी लाग्छ। असाध्यै म दुःख छ, दुःखमा पनि खुसी हुन जाने मान्छे, त्यो कामै त्यस्तै हो होइन। मलाई लास चलाएर सिद्धिएको बेलामा 8वटा 9वटा 10वटा लान भनौँ न, म सामूहिक दाह संस्कार गर्छु, एक्लै हुन्थेँ। अहिले त पूजा छिन् होइन, मसँग मेरो साथ दिने सानो टिम छ, 52वटा जिल्लामा शाखा छ होइन, म त्यहाँ गइरहन्छु, धेरैले माया गर्नुहुन्छ, ए ठिक काम गरे हो भन्नुहुन्छ। मैले 14 वर्ष अगाडिदेखि सुरु गर्दाखेरि सुरुका दिनमा त अभाव, आर्थिक अभाव पनि त्यत्तिकै हुन्थ्यो। अनि त्यसपछि समय
त्यो दाह संस्कार गर्दाखेरि अब केही खर्च व्यवस्थापनको कुराहरू पनि आउँछ होइन, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? कतिले चाहिँ अब कोहीबाट परिचालित पनि हुन् है विनय जङ बस्नेत र पूजा चाहिँ भन्ने कुराहरू पनि बाहिर आइरहेको हुन्छ नि त होइन?
होइन, परिचालित भन्ने छैन त्यस्तो, कोबाट परिचालित हुनु, हामी आफैबाट परिचालित र परिचालित हो भनेर कसैले दावै गर्नुहुन्छ भनेदेखि त्यही व्यवहारिक लासहरूको आत्माबाट परिचालित हो हामी। त्यो आत्माले जहिले पनि हामीलाई झकझकाइरहन्छ होइन। लास छ अरे भन्ने बित्तिकै खाना लाउन सबै चिज बिर्सिन्छु म होइन, जानुपर्छ। त्यही अनुसारको मैले श्रीमती पाएको छु, मेरो कामलाई बुझिदिने होइन, यसले गरे ठिक छ भनेर बुझिदिने। त्यही भएर चाहिँ नि कतैबाट परिचालित होइन, बुवाको मृत्युसँग जोडिएको। मैले फेरि सेकेन्ड म्यारेज गर्नुपर्छ भनिसकेपछि चाहिँ नि मैले घर परिवार आफन्त इष्टमित्र सबैलाई भनेर म 16 वर्ष एक्लै बसेको हो घरमा। 16 वर्षसम्म I'm Elon त्यो घरमा। 3 तलाको घर थियो, थोत्रै भए पनि बाउले बनाएर गएको घर हो, मैले बनाउन सकेको छैन। त्यो सानो पुरानो घर, त्यसमा चाहिँ तलदेखि माथिसम्म खाली हुन्थ्यो, म एक्लै हुन्थेँ। यतिसम्म हेपेँ कि मलाई आफन्त भन्नेहरूले पनि पैसा थिएन, केही पनि हुन्थेन होइन।
अनि घरमा चाहिँ नि अन्तबाट सब मिटर थियो क्या हाम्रो, सब मिटर ल्याउँछ नि हाम्रो घरमा। एउटा बत्ती बाल्नलाई हेर्नुहोस् त, हामी बाटोको मान्छेलाई कति खान दिन्छौँ, कति सेवा गर्छौँ होइन, चिन्दै नचिन्ने मान्छेलाई त। तर बत्तीको पैसा, एउटा बत्तीको पैसा, एउटा बत्ती मैले बालेँ भनेदेखि बेलुका मात्रै बाल्नु त हो नि, कति नै पैसा आउँथ्यो र, 20 रुपियाँ, 30 रुपियाँ, 100 रुपियाँ पैसा उठ्थ्यो होला। तर मेरो आफन्तले नै मेरो घरमा बत्तीको लाइन पनि काटिदिनु भयो, उहाँको घरबाट तार तानेर बत्ती बालिदिनु भयो त्यो बेलामा होइन, त्यो बत्तीको लाइन पनि काटिदिनु भयो। म 3 वर्ष अन्धकारमा बसेँ मान्छे, 3 वर्ष म कसैलाई बाहिर भन्ने थिइनँ, आफू दुःख देखाएर अरू हाँस्छन् बरु भनेर जस्तो लाग्थ्यो। घरभित्र बस्थेँ, रुन्थेँ होइन, दिक्क लाग्थ्यो, दिउँसोभरि लासको काम गरेर आयो, खुसी लाग्थ्यो होइन, मुक्ति पाएको छन् आज राम्रो छ, पैसै नभए पनि गरिदिने म। कतिपय पछिबाट मैले बाइक किनेँ, बाइकै बन्दकी मेरो काले बाइक भन्ने छ घरमा, त्यो मैले राखेको छु होइन। त्यो बाइक धेरै ठाउँमा बन्दकी बसेका छन्, त्यो बाइक धेरै ठाउँमा मैले पैसा तिर्न सकिनँ भनेदेखि ल राख्नुहोस् भनेर उनीहरूसँग लिने होइन। अनि मेरो खेत जम्मा पनि जग्गा जमिन छ, पछि यसले बेचेर पनि तिर्छ भनेर सहकारीबाट लिन थालेँ। बालकोट सहकारीले मलाई ऋण दिएको हो, परिचित सहकारीले मलाई ऋण दिएको हो त्यो बेलामा होइन, किनकि यसले योसँग छ, बुवा आमा छैनन्, यसको सम्पत्ति हो होइन। यसले त्यो पनि म उनीहरूलाई त्यही भन्थेँ, मेरो बुवाको नाउँमा गरे हो, बुवाको एउटा भनौँ न हजुरबाउको पैतृक सम्पत्ति हो, एक टुक्रो बेचेर भने हजुरको ऋण तिरौँला, मसँग छ भन्थेँ। अनि रिलायबल सहकारी मेरो भाइ विजय छ, फेरि असाध्यै मलाई सपोर्ट गर्ने मेरो आफ्नै भाइ, उसले चाहिँ दाइले गरेको काम ठिक छ होइन भनेर साँच्चै बसिदिन्थ्यो क्या ऊ चाहिँ नि, मैले ऋण लिएको ठाउँमा। अनि हुन्छ हुन्छ हामी गरेर भनौँ दाइले तिर्छ, उसलाई काम गर्नु दिनुपर्छ भन्थ्यो।
हजुर, तपाईँ त्यति सङ्घर्ष गरेर पनि होइन त्यसरी अब लासहरूलाई व्यवस्थापन गर्नुहुन्थ्यो होइन। अब कतिपयले चाहिँ अब समाजमा भएको मान्छेले चाहिँ अब मृत्यु, त्यही पनि लास होइन, अब आफ्नै परिवारको लास हुँदाखेरि त एउटा डर हुन्छ नि त, एउटा तर्साउँछ होइन, त्यो चाहिँ अलिकति फरक सोचाइ छ नि त। अब वास्तविकता के हो त्यो आजसम्म कसैले पनि हुन्छ नै भनेर अहिलेसम्म पत्ता लगाउन सकेको छैन होइन। त्यसरी तपाईँहरूले चाहिँ अपरिचित लासहरूलाई त्यसरी दैनिकी हो नि त तपाईँहरूको चाहिँ, अपरिचित लासहरूसँग चाहिँ दैनिकी चाहिँ तपाईँहरू परिचित हुनुहुन्छ, उहाँहरूलाई छुनुहुन्छ, दाह संस्कार गर्नुहुन्छ होइन।
दैनिकी
ती कुराहरूले चाहिँ तपाईँहरूलाई छोयो कि छोएन त? अब यसरी लासहरूलाई अझ तपाईँहरू अहिले सानो बच्चासँग होइन, तपाईँहरूको छोरी पनि हामीले भिडियोमा देखिरहेका हुन्छौँ होइन, अनि त्यो बच्चासँग अझ तपाईँहरू घुलमिल भइरहनु भएको हुन्छ, एउटा परिवारमा घरसँगै बसेको होइन, हो त्यस्ता लासहरूसँग त्यसरी घुलमिल भइरहँदाखेरि त्यो कुराहरू चाहिँ कहिले तपाईँहरूको मनस्थितिमा आयो कि आएन? ती कुराहरू भयो कि भएन त? अब तर्साए जस्तो हुने ती कुराहरू समाजको एउटा त्यो संरचनाले छोयो कि छोएन तपाईँहरूलाई?
कहिले पनि, कहिले पनि मलाई भएन। र पछिल्लो समयमा पूजालाई पनि त्यस्तो खाले कहिले पनि भएन। ऊ जहिले पनि समाजलाई म्यासेज दिनुपर्छ भन्थिन्, लासदेखि डराउँथिनन्। तपाईँले छोरीको कुरा गर्नुभयो, त्यो छोरी विपुला, उसको नाम हामीले विपुला राखेको छौँ, मैले राखेको नाम हो। विपुला भने चाहिँ नि बी भने विनय भयो, पु भने पूजा भयो, ला भने लावारिस लास, लाससँग जोडिएको सम्बन्ध, लासकै कारणले गर्दाखेरि पूजा गरेर मेरो भेट भयो। अनि हामीले लासकै काम गर्न थाल्यौँ र त्यो छोरी जन्मिनुभन्दा एक दिन अगाडिसम्म राति 12:30 बजीसम्म पूजा र म, ऊ प्रेग्नेन्ट थिइन्, अब डेट पुग्नु पुग्न लाग्थ्यो होइन, तैपनि म त एक्लै हुन्थेँ, उनी मेरो साथी बस्थेन। अनि 8-9 वटा लास सद्गत गर्नुहुन्थ्यो। राति 12 बज्यो, 12 12:30 बजीसम्म हामी पशुपतिमा लास जलाउँदै थियौँ, लास पुग्दै लाँदै होइन, र त्यति साथ दिने पूजाले मलाई होइन। अनि भोलिपल्ट चाहिँ नि बिहान अलिकति गाह्रो हो भनेर पूजाले, अनि हाम्रो चेकअप गराइरहने डक्टरलाई फोन गरेपछि एक फेरि अस्पताल आउनुहोस् भन्नुभयो। अस्पताल लगेर एकदम राम्रो डेलिभरी भयो, छोरी जन्मिए होइन। अनि हामीले पाटन अस्पतालले पनि धेरै सपोर्ट गरिदिनु भयो त्यहाँ 5-7 दिन रेस्ट गर्नको लागि होइन। त्यसपछि छोरी, म चाहिँ नि पूजा सुत्केरी भएको बेला पनि मैले टाइमै दिन पाइनँ, म श्रीमान चाहिन्छ सँगै भन्छन् नि, जन्मेको बेलामा थिएँ एकछिन, त्यसपछिबाट फेरि घाटमा, अनि भोलिपल्ट पर्सिपल्ट पनि अरू अरू मान्छेहरू, मेरो आफन्त इष्टमित्र भाइ बुहारी अन्ती काकैहरू सबैजना आउनुभएको थियो, उनीहरू आइरहन्थे होइन, मेरो बहिनीहरू ज्वाइँहरू। अनि म चाहिँ नि घाट, अनि उसले मलाई त्यहाँबाट नि भन्थे, तपाईँ आफ्नो कर्म छोड्नु हुँदैन, म ठिक छु, छोरी ठिक छैन होइन, यहाँ अरू भइहाल्नुहुन्छ, तपाईँ जानुहोस् भन्थे। म चाहिँ घाटमै हुन्थेँ।
जस्तै सुरुमा नि बच्चा अब हिँड्दै गर्ने हुँदाखेरि त अब ती अझै समाजमा त अब लासहरू देखाउनु हुँदैन, बच्चाहरू बिरामी हुन्छन् भन्ने एउटा छाप छ नि त होइन।
नारायण एक महिनामा
बच्चाले ती लासहरूसँग तपाईँहरू घुलमिल हुँदै गर्दाखेरि त्यो उनी कसरी घुलमिल हुन पुगिन् त?
यस्तो थियो। अब पूजाको इच्छा पनि के थियो भनेदेखि छोरीलाई, आफ्नै रगतको छोरीलाई, अर्काको छोरीलाई छोरी बनाएर होइन क्या, त्यो हुँदो रहेछ। कसैलाई बाटो देखाइदिने, कसैलाई राम्रो बनाइदिने, सडकको मान्छेलाई टिपेर ल्याएर बाटो देखाइदिएर हुन्छ नि एउटा ठाउँमा पुऱ्याएर व्यवहारिक लास हेर। मैले भने नि अघि न, मैले साँच्चीकै सरापी भन्ने लाग्छ भने मान्छेलाई परेकै छ, कतिलाई आशीर्वाद दिएर सपोर्ट गऱ्यो भनेदेखि कोही सांसद भएका छन्, कोही इन्टरनेसनल लेभलमा चिनिया छन्, धेरै युरोप अमेरिका यहीँ कति भएका छन्, मेरो घरमा बसेर मैले साथ दिएका मान्छेहरू। किनकि मलाई त्यो चाहिँ किन लाग्छ भनेदेखि मसँग साँच्चीकै त्यो पशुपतिको मूल भट्ट बाजेले भने तपाईँसँग छ है, त्यो हजारौँ आत्माको त्यो बास छ तपाईँमा होइन, एउटा आत्माको बास भयो भनेदेखि त कति शक्ति मिल्छ, तपाईँसँग त्यो छ, तपाईँले बुझ्न सक्नु भएको छैन। तपाईँले जो पाए त्यही मान्छेलाई आशीर्वाद पनि नदिनुहोस्, जो पाए त्यही मान्छेलाई फेरि सही मान्छेलाई चाहिँ नि गाली गरिदिनु होला, गलत मान्छेलाई आशीर्वाद दिनु होला, सपोर्ट गरिदिनु होला, तपाईँ दिएको लाग्छ, तपाईँले बुझ्नुहोस् भनेर भनिरहनुहुन्थ्यो। त्यो मलाई हो जस्तो लाग्छ क्या। त्यो भएर छोरी घुलमिलको हिसाबमा चाहिँ नि छोरी जन्मिन् होइन, अनि पूजालाई के थियो भनेदेखि छोरीलाई होइन, किनकि भगवान्ले छोरी नै दियो क्या होइन त। त्यो शब्द कति प्यारो लाग्थ्यो मलाई। म पहिल्यै पनि मेरो छोरी अहिले अस्ट्रेलियामा छिन् होइन, असाध्यै राम्रो छ। हामी भनौँ न मलाई पछिल्लो समय तपाईँले एक्लै बस्न सक्नुहुन्न भनेर मेरो होइन मलाई एकदम राम्रो सम्बन्ध छ अहिले पनि। तपाईँ एउटा त्यो कामलाई सपोर्ट गर्ने एउटा मान्छे चाहिन्छ भनेर मलाई साथ दिने त्यो मेरो पहिलाको परिवार होइन, उनीहरू मेरो लागि भगवान् हुन्। मलाई बाटो खोलिदिने, मेरो काम गर्नलाई, व्यापारिकको सेवा गर्नलाई बाटो खोलिदिने धेरै हुनुहुन्छ। संसारमा सबभन्दा भाग्यमानी मान्छे म। बिचबिचमा कहिलेकाहीँ मैले भाग्यलाई भोग गर्न जानिनँ होला होइन, तर अब बिस्तारै सिक्दैछु, बुझ्दैछु र अगाडि बढ्दैछु। हन्डा ठक्कर धेरै खाएँ। त्यो भएर चाहिँ नि छोरी भन्ने शब्द नै म सधैँ पहिला सानैदेखि नै म छोरीबाट पर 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 भएको, मेरो पहिलाको छोरीबाट पनि होइन। अनि छोरी भन्ने बित्तिकै मलाई आफू जो पनि क्या ओहो म असाध्यै सम्मान गर्छु। अहिले पनि सोध्नुभयो हुन्छ तपाईँले, मसँगै काम गर्ने कति लेभलका छन् मेरा गाउँ समाज वरिपरि होइन। अनि छोरीलाई चाहिँ नि पूजाले के भन्थिन् भनेदेखि आँखा खुल्छ, एक महिनामा आँखा खुल्छ अरे नि त, एक महिनामा बच्चाको आँखा खुल्छ अरे, एक महिनामा आँखा खुल्छ भनेदेखि हाम्रो छोरीको आँखा पशुपति आर्यघाटमा त्यो लासहरूको नै अगाडि खुलोस् भनेर सोच भन्थिन् होइन। डक्टरहरूसँग सल्लाह गरियो सबैसँग, यसले यसो भन्छन् के गर्ने भनेर भन्दाखेरि बच्चालाई ठिक छ, स्वस्थ छ, आमालाई ठिक छ, राम्रो छ, बाइकमा ओह्रो नगर्नु, ट्याक्सीमा गाडीमा गएर त्यो पशुपतिसम्म गएर चाहिँ नि यसो गर्दाखेरि के नै हुन्छ र होइन। डक्टरहरूले पनि त्यो सल्लाह दिनुभयो। अनि ठ्याक्कै एक महिनाको दिन बच्चा एक महिना, किनकि हाम्रो हिन्दू संस्कृति परम्परा अनुसार अथवा के भन्छ भनेदेखि बच्चा जन्मेको एक महिनामा उसले संसार देख्ने उसको आँखा खुल्छ अरे भन्थे होइन। अनि पूजाको त्यो थियो भनाइ, मलाई पनि ठिक हो जस्तो लागेको थियो। अनि त्यो दिन चाहिँ नि हामीले ठ्याक्क चाहिँ म यता लास गर्दै थिएँ, पूजाले आऊ नि त दिउँसो भनेको थिएँ। अनि पूजालाई हाम्रो आन्टीहरूले, हाम्रो के अरे बहिनीहरूले सँगै आउनुभयो। अनि आएर अनि त्यहाँ चाहिँ नि उ गर्ने बेलामा उसले के अरे पूजाले बोकेर बसिन्। अनि एक महिनामा आँखा खुल्छ अरे भन्ने हुन्थ्यो नि त। अनि त्यो दिन चाहिँ नि अनि साँझसम्म लास नभएसम्म होइन तिनै त्यो घाटमै बसिरहन् पूजा पनि। उसले अन्तिम श्रद्धाञ्जली गरिन्, फुल चढाइन् होइन। अनि छोरीलाई बोक्दै उसले फुलसुल चढाएका त्यो फोटोहरू पनि आएपछि त्यो नहालौँ भन्ने, किनकि समाज कस्तो छ भनेदेखि नि हजुरको
यहाँभन्दा अगाडि हामीले होइन यो अब बेवारिसे लासको विषयमा धेरै कुराकानी गरिसक्यौँ। अब हामी देशको विषयमा पनि कुराकानी जोडौँ होइन। तपाईँ रवि लामिछाने चाहिँ हाम्रो रासपाका सभापति रवि लामिछानेको समर्थक पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ पार्टीको होइन। अहिले हिरासतमा हुनुहुन्छ उहाँ। उहाँको हिरासतको बसाइलाई लिएर धेरै टीका टिप्पणी पनि भइरहेको छ होइन। यसले चाहिँ अब अहिले चाहिँ एमाले काङ्ग्रेसको सत्ताले चाहिँ सरकारले उहाँलाई राजनीतिक प्रतिशोध साधिएको भनेर एउटा रासपाले चाहिँ त्यो बुझिरहेको छ। रासपाले मात्रै होइन, अन्य राजनीतिक दलहरूले पनि अहिले सपोर्ट गरिरहनु भएको छ होइन। यसमा तपाईँको दृष्टिकोण के छ?
दृष्टिकोण एकदम स्पष्ट दृष्टिकोण छ मेरो। म रवि दाईको चाहिँ नि असाध्यै ठुलो समर्थक प्रशंसक किन भएको हो भन्दाखेरि हामीले अघि पनि कुरा गऱ्यौँ, बेवारिसी लासकै मेरो कर्मै त्यही हो, एउटा लास हो, बेवारिसी लास हो होइन। बेवारिसीको सहारा बनाउँ न अथवा बेवारिसीहरूलाई पनि माया गरौँ भनेर चाहिँ मैले जुन 14 वर्ष नै भयो होइन, त्यो बेलादेखि मैले काम गर्दै आएको काम चाहिँ नि सम्बन्धित निकायले देख्नु पर्थ्यो, राज्य सरकारले देख्नु पर्थ्यो, बुझिदिने मान्छेले बुझ्नु पर्थ्यो। समाज कल्याण मन्त्रालयहरू छन् यहाँ, के अरे पर्यटन संस्कृति मन्त्रालयहरू छन्, त्यो सम्बन्धित निकाय त्यो, स्वास्थ्य मन्त्रालयहरू छन्। म धेरै ठाउँमा के ढाउटे गर्न गएँ। त्यो बेलामा उहाँले सिधा कुरा जनतासँग भनेर चाहिँ एउटा कार्यक्रम, ठुलो कार्यक्रम चलाउनुहुन्थ्यो। निस्वार एक दिन मलाई फोन आयो त्यहाँबाट होइन, अनि म चाहिँ नि राज्यले बुझिदियोस्, कसैले बुझिदियोस् नि, व्यवहारिसी पनि छन् सडकमा भनेर ती मान्छेहरू खोज्दै थिएँ जो मान्छे पदमा छन्, सत्तामा छन्, पावरमा छन् होइन। उहाँले फोन गर्नुभयो क्या, अनि तपाईँले यो गरिरहेको काम असाध्यै उत्कृष्ट छ होइन, यो गर्नुपर्ने काम हो, धर्म भने यो हो। हेर्नुहोस्, एउटा म रिपोर्टर पठाउँछु, सानो क्लिपहरू बनाएर म न्युजमा हाल्छु भन्नुभयो। मलाई त ओहो सबैले मानिरहेको, फोन आउँछ र मलाई त्यहाँबाट आउला र मेरो हुन्छ नि, बुझिदिनु पर्ने मान्छेले बुझ्दैनन् बिचरा। एउटा चाहिँ नि भनौँ न एउटा कार्यक्रम के गरेर जनताको सेवा गरिरहेको, जनतालाई जहिले पनि एउटा ऊर्जा दिइरहेको व्यक्तिले पनि मलाई फोन गर्नुभयो भनेर। अनि त्यसपछि म त स्वर त रवि लामिछानेकै हो होइन। अनि त्यसपछि कस्तो सफा मन भएको मान्छे, कस्तो व्यवहारिकको बेसाराहरूको माया गर्ने होइन, ओहो हामी जस्तो सडक मान्छे सडकमा बसेर कसैको सेवा गरिरहेको छौँ, कसैको काम गरिरहेको छौँ, हामीलाई त लासको काम गर्ने भनेर हेर्थ्यो नि त सबैले, फोहोरी मान्छे भन्थे होइन। अनि त्यो मान्छेलाई पनि उहाँले एउटा स्पेस दिनुभयो, ठाउँ दिनुभयो होइन, होला होला भन्ठाने। अनि घाटदेखि घरदेखि अस्पताल, अस्पतालदेखि घाटसम्म खिच्नु भएको थियो त्यो हुन्छ नि। अनि म घरबाट कसरी हिँड्छु, अनि म अस्पतालमा गएर कसरी प्रक्रिया मिलाउँछु, अनि प्रहरीतिर गएर त्यो पत्रहरू आउँछ, त्यो पत्रहरू हाम्रै नाममा आएको हुन्छ, मेरो नाउँमा सतत गरिदिनुहोस् भनेर त्यो पत्रहरू मिलाएर अनि घाटमा गएर लास निकालेर गएर दाग संस्कार गरेसम्म त्यो बेलामा चाहिँ उहाँले बेलुका त्यो कास्ट गरिदिनु भयो होइन। मलाई चित्त दुखे कहाँनिर भनेदेखि रवि दाईले यी एउटा महान काम गर्ने व्यवहारिक आफन्त मान्छेहरू आफ्नै मलामी जाँदैनन्, आफ्नै मान्छेको मलामी जाँदैनन्, आफ्नै बाबुआमा मर्दाखेरि पनि म आउन पाइनँ, ढिला भयो भनेर फोन गरेर कति मलाई नि भन्छन् त्यसो बाहिरबाट। भनेपछि आफ्नै मान्छेहरू मर्दाखेरि पनि अगाडि बढ्दैनन्। उहाँ चाहिँ को को अपरिचित व्यक्तिहरूको मलामी बनेर, एक्लो मलामी बनेर एउटा सेवा आफ्नै खर्चले यसरी एउटा गरिरहेछ, राज्यले हेरिदिनु पर्ने हो, यो व्यक्तिलाई सलाम छ भनेर भन्नुभयो। म तुरुक्क आँखाबाट आँसु आयो होइन। उहाँको त्यो गरिमामय कार्यक्रम, त्यो ठुलो कार्यक्रम, त्यो त्यत्रो ठुलो प्लेटफर्ममा उहाँले मलाई एउटा समय हाम्रो व्यवहारिकलाई स्थान दिनुभयो। त्यो बेलादेखि चाहिँ नि यो मान्छेको मनमा पाप छैन, यो मान्छे दुःखी गरिबकै लागि जन्मिया हो, यो मान्छे हामी जस्तै बेसहारा सहारा नभएको मान्छे लागि जन्मिया मान्छे हो भनेर जस्तो लाग्थ्यो। र बिचमा उहाँलाई असाध्यै गाह्रो भन है, यो भगवान्ले परीक्षा लिएको हो, यो मान्छेले राजनीतिक प्रतिशोध साधेको, कुनै कसले के साधेको हो, त्यो कुरो प्रष्ट छ। रवि लामिछाने अब निर्दोष साबित भएर बाहिर आउन लागिसकेपछि प्रतिपक्षका व्यक्तिहरू पनि रवि दाई यसलाई रिहा गर्नुपर्छ गर्नु भन्न थालेका छन् कि छैनन्? तैँले हेर्नु भएको छ? समाज यो हो, हेर्नुहोस्, बलेको आगो ताप्ने, सकेसम्म त सिद्ध्याउने खोजे होइन र बाहिर निस्किन्छन् दाइ। हेर्नु जानुहोस्, मैले अघि नै भनेको थिएँ तपाईँलाई, यो बोली फेरि चाहिँ त्यत्तिकै हुँदैन। मलाई के थाहा छ र, म न नेता हो न चाहिँ नि स्वागत नेपाल जस्तो के अरे के भन्छन् त्यो अधिवक्ता हो, न कुनै के हो, मलाई कानुन केही थाहा छैन, तर मैले मेरो सिक्स सेन्सले भनेको चिज हो। त्यो भएर उहाँ भगवान्ले परीक्षा लिएको हो। भगवान्ले आफूले सृष्टि गरेको मान्छे, देशलाई चाहिने मान्छे, जनताको साथमा रहनुपर्ने मान्छेलाई चाहिँ नि भन्छ नि, भगवान्ले हेरिरहेको छ नि त, माथि छन् भगवान्हरू, तिनीहरूले भनिरहेछन् क्या, भगवान्ले परीक्षा लिन्छन्, कहिले असाध्यै खुसी दिन्छन्, why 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 why, यो खुसी दिँदाखेरि मान्छे मातिन्छ कि मातिँदैन, भगवान्ले परीक्षा लिएको। रवि दाई खुसी दिँदाखेरि भगवान्ले त्यो why why दिँदाखेरि मातिनु भएको थिएन होइन। कहिलेकाहीँ चोट दिन्छन्, दुःख दिन्छन्, यसलाई अलिकति दुःख दिएर हेरौँ नि त, दुःखमा यो आत्तिन्छ कि आत्तिँदैन? तपाईँ आत्तिनु भएको देखाएको छ रवि दाई? आजको दिनसम्म भन्नुहोस्, आज कति दिन भइसक्यो, 62 कति समथिङ कति दिन भइसक्यो, भएन 90-100 दिन भएन,
पुग्न आँट्यो।
आयो नि, एक फेरि आत्तिनु भएको देखाएको छ? छैन। उहाँको अनुहार जस्तो एज it is छ, उहाँको चेहरा, उहाँको बोली रत्तिभर किन्चित तल र माथि भएको छैन, जस्तो त्यो बेलामा थियो अहिले पनि त्यही हो, त्यही अडान, त्यही अडिग होइन। भनेपछि न उहाँ खुसी र हाई हाईमा चाहिँ नि मातिने मान्छे हो, न उहाँ दुःख पर्दाखेरि आत्तिने मान्छे हो, किनकि देश र जनताको लागि जन्मिया मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ नि। मेरो व्यक्तिगत धारणा पनि हुनसक्छ, कतिलाई मन नपर्न सक्छ होइन, तर जुन बेसहारा र व्यवहारिकहरू जुन मैले गर्ने काम त छन् देशमा, बाटो बनाउनु पर्ला, बत्ती बनाउनु पर्ला, अप्पर सुनकोशी लोवर सुनकोशी कुनै के के भन्ने छन्, बत्ती बाटो बत्ती बिजुली शिक्षा स्वास्थ्य के के होला, तर त्यसमध्येको अर्को समस्या राज्यको भनेको व्यवहारिक सडक मान्छे पनि हो क्या होइन। ती सडक मान्छे नागरिक अनागरिक भएर मर्नु परेको छ सडकमा। नागरिकहरू हिजो कुनै पार्टीमा भोट हालेको थिए होलान्, कुनै पार्टीको झन्डा लिएर हिँडे होलान्, भनौँ न कतिलाई समर्थन गरे होलान्, कतिको विरोध गरे होलान्, के गरे होलान्, ती व्यक्तिहरू नेपाली नागरिकता लिएर बसेका व्यक्तिहरू नागरिकहरू अनागरिक भएर व्यवहारिक भएर मर्नु परेको छ सडकमा। उसको आफन्त छैनन्। मेरो 52वटा जिल्लामा शाखा छ, प्रत्येक जिल्लामा कति छन् कति छन्, लाखौँको सङ्ख्यामा सडक मान्छेहरू छन् होइन। ती व्यक्तिहरूको लागि पनि बोलिदिन सक्ने मान्छे, त्यो पनि त समस्या हो नि त।
त्यो व्यक्तिहरू पनि व्यक्ति हुन्, नागरिक हुन्, यिनको लागि पनि कसैले गरिरहेछ भनेदेखि त्यो गरेको मान्छेलाई हौसला दिनुपर्छ, अथवा त्यो सडकको व्यक्तिहरूलाई के गर्नको लागि कसैले के गर्छ भनेदेखि आज राज्यलाई घचघचाइदिनुपर्छ, सम्बन्धित निकायलाई घचघचाइदिनुपर्छ भनेर आफ्नो संयन्त्रबाट चाहिँ उहाँले बोलेर हुन्छ, गरेर हुन्छ, देखाएर हुन्छ अथवा भनेर हुन्छ। त्यो गरिदिएको व्यक्ति भएर चाहिँ मलाई असाध्यै त्यो लाग्छ। तर अहिले भित्र हुनुहुन्छ होइन, मलाई सबै, मलाई सम्माननीय अहिलेका प्रधानमन्त्री केपी ओली, प्रचण्ड, हाम्रो गगन थापा सबै समान लाग्ने हुन्, सबै समान नागरिकै हुन् नि त उनीहरू। तर कसले कसरी गरिरहेछ, कसले कसरी प्रतिशोध छानिदिरहेछ, कसले के भन्न खोजिरहेछ, कसले के गर्नु, राजनीतिमा म असाध्यै चासो राख्ने मान्छे, मेरो बाउको पालादेखि म राजनीति बुझ्छु।
जस्तै रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको राजनीतिक टकराव तपाईँले पनि हेर्नुभएको होला नि, त्यो हेर्दा कस्तो लाग्छ?
छ नि गगन दाई,
गगन थापाले त प्रमाण छ भनेर होइन त्यसरी संसदमा भन्नुभएको थियो र उहाँले त राजनीति नै छोडिदिन्छु भन्नुभएको थियो।
त्यही त मलाई यही के लाग्छ भनेदेखि नि, रवि दाई भित्र के हिरासतमा हुनुभएको निकै दिन भइसक्यो होइन। मैले बिचमा भने पनि त्यो कसलाई, एउटा ठुलै मान्छेलाई होइन, फेरि म्याथ थपेर फेरि म्याथ थपेर भन्दाखेरि म्याथै थप्नु नपर्ने होइन। त्यो बेला गगन दाई ठ्याक्कै अमेरिकै कतातिर चाइना साइना कता जानुभएको थियो, अनि प्रमाण भएको मान्छे प्रमाण बोकेर बाहिर हिँड्दैछन्, प्रमाण ल्याएर देखाइदिनु पर्छ। प्रमाण ल्याएर चाहिँ नि नदेखाइदिएपछि फेरि दाइलाई म्याथ थपेर चाहिँ अब ल्याएर प्रमाण देखाउलान् अनि दाइ छुट्लान् भनेर भनिदिएको थिएँ मैले होइन। यो दुईवटा कागजको खोस्टो बोकेर प्रमाण मसित छ भन्दैमा जनता सोझा छन् क्या, सोझा जनतालाई कसरी झुक्याउन सकिन्छ भन्ने 30औँ वर्ष 33औँ वर्ष भयो हेर्नुहोस्, 33 वर्ष भयो, 46 सालमा ढुङ्गा हाने मान्छे म मिन भवन क्याम्पस पढ्थेँ, नेपाल कमर्स क्याम्पसको विद्यार्थी, नेवी सङ्घ भन्थे त्यो बेला होइन, त्यही गगन थापाकै पार्टी हो क्यारे होइन, उनी त्रिचन्द्रमा पढ्थे, हामी उनलाई सपोर्ट गर्न हामी हाम्रो क्याम्पसका मान्छे जान्थ्यौँ होइन, हाम्रो विष्णुराज कार्की, रवि राणा कति थियौँ हामी। भनेपछि अब यस्तो होला देशमा राजनीतिक प्रतिशोध भन्दा पनि अब यो आइदियो, म बल्ल बल्ल प्रधानमन्त्री हुने बेला भएको थियो, पाइन्न कि क्या, खाइन्न कि क्या भन्ने खालको भाव कि नभए किन त यार, एउटा त्यत्रो आफ्नो निर्वाचन क्षेत्रमा त्यत्रो सपोर्ट गरे होइन रासोपाले रवि लामिछानेले हो त।
के भन्नुहुन्छ गगन थापालाई अहिलेको परिवेशमा?
दाइ नमस्कार भन्छु म त, एकदम नमस्कार दाइ, तपाईँकोबाट यस्तो आशै थिएन होइन, एकदम नमस्कार छ दाइ, सलाम छ नि बाप। यो भन्दाबाट त के भन्नु, हाँस्छन् होला बुढा बिचरा दाइ। उहाँ स्वास्थ्य मन्त्री भए बेला पनि गएको थिएँ म, असाध्यै मान्ने मान्छे हो मैले पनि उहाँलाई होइन। उहाँकै त्यो बेलामा म नेपाली काङ्ग्रेसको नेवी सङ्घबाट भनौँ न क्याम्पसमा उहाँलाई सपोर्ट त धेरैले गरे, लाखौँले गरे, त्यो पनि त्यसमध्येको एउटा केटो म पनि त हो त होइन। अनि हाम्रो भक्तपुर जिल्लाको अहिलेको मान्य हुनुहुन्छ, उहाँकै पार्टीको सभापति दुर्लभ थापा, विष्णुराज कार्की मध्यपुर थिम अस्पतालको अहिले अध्यक्ष हुनुहुन्छ, मेरो साथी दुर्लभ दाई, उहाँलाई लिएर स्वास्थ्य मन्त्री हुँदाखेरि व्यवहारिकलाई कसरी गर्नु त दाइ, के पनि गर्नु पर्दैन, पैसा माग्न आएको होइन, बजेट चाहिन्न। मेरो 52 त्यो बेला 33वटा जिल्लामा शाखा थियो, मेरो त्यो शाखामा भएको ठाउँमा सरकारी अस्पताल त छ, जसरी पाटन अस्पताल, प्रत्येक जिल्लामा एउटा जिल्ला अस्पताल हुन्छ क्या सरकारी होइन। सडकका व्यवहारिसीहरू कति छन्, रोगै लागेर भोकै लागेर मर्छन् होइन। तपाईँ स्वास्थ्य मन्त्री भयो भने टाइप गरिदिनुहोस्, यो व्यवहारिसी व्यवस्थापन भन्ने संस्थाले कोही व्यक्ति त्यहाँ सडकको मान्छे उपचार गर्न ल्यायो भनेदेखि कमसेकम प्राथमिक उपचार सरकारी अस्पतालमा निःशुल्क होस् न, तपाईँले पैसा दिनु परेन नि त होइन। त्योभन्दा माथिको उपचार त हामी गरौँला, मागेर गरौँला, जग्गा बेचेर गरौँला, अथवा जे जे गर्नुपर्छ गरौँला, उसको आफन्तसँग भेट होला अथवा आफन्तलाई चाहिँ पुनर्मिलन गरौँला, आफन्तलाई खोजेर ल्याउँला। तर सडकमा मान्छे रोगले, साधारण रोगले र भोकले मर्नु भयो भने दाइ, सानो एउटा टाइप गरेर तपाईँले स्वास्थ्य मन्त्री भयो भने गगन थापाको पालामा यो भएको थियो है भनेर भन्न पाउँछौँ, हामीले पनि भन्न पाउँछौँ भनेर भन्न गएको। पटक पटक भेट्न जाँदाखेरि भेट्न पाइएन, भेट्न पाइएन, पाइएन।
सहयोग पनि पाउनु भएन,
सहयोग माग्नै गएको होइन नि, सहयोग दिने भए त बोलाएर गरिहाल्थ्यो नि होइन। त्यो पनि सहयोग हो नि त एउटा होइन। मलाई त्यो बजेट सजेट दायाँ बायाँ त्यो त्यताउति गरेर त्यो मलाई नै छैन क्या।
बजेट चाहिँदैन, अरू सहजीकरण गरिदिनु भन्दा नि पाउनु भएन।
बेवारिसे लासहरूलाई के अरे बेवारिसे मान्छेहरू सडकमा जति छन् जो रोगले मरिरहेछन्, सिटामोल खान नपाएर अथवा केही साधारण घाउमा ड्रेसिङ नपाएर होइन, कतिको खुट्टा भाँचिया हुन्छ बिचरो सडकको मान्छे कसले हेर्ने, हेर्नुहोस् त कति हुन्छन् सडकमा। त्यस्तै व्यक्तिहरूलाई सरकारी अस्पतालमा, जिल्ला अस्पतालमा यो मान्छेले यो संस्थाबाट ल्याएको मान्छे, किनकि हामीले त काम गरेर देखाएको छौँ नि, हामीले प्रपोजल हालेर हामी यस्तो गर्नेवाला छौँ, हामी यस्तो गर्दै थियौँ, हामी यस्तो गर्ने वाला हौँ होइन, अथवा हामी यो गर्ने हाम्रो चाहिँ योजना यो हो, त्यही भएर यो योजनामा तपाईँले गरिदिनुहोस् भन्न गएको होइन नि। गर्दै गर्दै 8औँ वर्ष 9औँ वर्ष गर्दा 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 गरेर देखाएको छ, मेन स्ट्रिमको सम्पूर्ण के समाचारमा आएको छ मैले गरेको काम, व्यवहारिसीकै लागि गर्छु म होइन। त्यही भएर सारा व्यवहारिसीहरू मर्न नपरोस् भनेर मैले दुईवटा रियाब खोलेको छ। अहिले पनि निःशुल्क उपचार गर्छु। जहाँ रक्सी लागु औषधबाट व्यवहारिसी भनेर सडकमा पुगेका व्यक्तिहरू आफन्तबाट पर भएकालाई लगेर म रियाब राख्छु अनि उनीहरूलाई राम्रो बनाएपछि उनीहरूको परिवारलाई लगेर सुविधा दिन्छु। अहिले पनि छ, प्रत्येक जिल्लामा एकवटा छ। काठमाडौँ उपत्यकाभित्र चाहिँ नि एउटा भैँसेपाटीमा छ अनि एउटा चाहिँ हाम्रो गोदावरीमा छ, बडेखेल भन्ने ठाउँमा। हेर्नुहोस्, निःशुल्क उपचार त्यहाँ अब आउनु होला भिजिट गर्न, कसैलाई समस्या छ भनेदेखि त्यो राज्यले गर्नु पर्थ्यो त। नागरिकहरू अनागरिक भइरहेछन्, युवा शक्तिहरू कहाँ कहाँ चाहिँ विभिन्न रहेछन् होइन। त्यो व्यक्तिहरूलाई कन्ट्रोल गरेर युवाले त युवालाई गर्नु पऱ्यो नि त, त्यो आफ्नो ठाउँमा छ। तर त्यो बेलामा चाहिँ नि पैसा माग्नु गएन। तर जिल्ला सभापति, भक्तपुर जिल्ला सभापति अहिले सांसद हुनुहुन्छ, दाइले मलाई माया गर्नुहुन्छ, विष्णुराज कार्की हामी चाहिँ नि दाइलाई तपाईँहरूले भने मान्नुहुन्छ, जाऊँ न त भनेर गएको, भेट्नै पाइन्न, भेट्नै पाइन्न, हुनै छैन होइन। अनि एक दिन म दाइहरूले फोन गर्नुभयो निकै पछि, उहाँ अब के अरे चाहिँ नि अब स्वास्थ्य मन्त्री होइन होला, उहाँले अब कति के के गर्नुपर्थ्यो होला, ब्रिज अस्पतालको टेन्डर थियो, कता अस्पतालको होला, के के होला, कहाँ कहाँ के के गर्नुपर्ने होला, त्यो होला। स्वास्थ्य मन्त्रीको काम सडकको व्यवहार मात्रै हेर्ने होइन होला होइन, तर त्यो पनि त हो, मन भए त गरिन्थे। एक दिन फोन आएर आज बोलाएको छ अरे जाऊँ भनेर, ओहो ल गजबसँग बोलाएछन्, मलाई थाहा थिएन क्या आज बोलाएको छन् भनेपछि त केही न केही त गर्लान्, मलाई त अरू के बजेट चाहिए होइन। व्यवहारिसी सडकमा मरेका ड्रेसिङ गर्नु नपाएर खुट्टो मड्केर चाहिँ बिचरा खुट्टा काट्नुपर्ने अवस्था भएका त्यस्ता कति छ। त्यस्ता मान्छेलाई प्राथमिक उपचार सरकारी अस्पतालले गरिदियोस् होइन, एकदम फ्रीमा। त्यसपछि चाहिँ नि हामी त्यहाँ कुर्न बस्छौँ, कुर्न बस्ने केही गर्नुपर्ने हाम्रै मान्छे बस्छ, हाम्रो शाखाको मान्छे छन् नि त, मै जान्छु। अनि त्यसपछिबाट फर्दर उपचार चाहिँ नि बरु उसको आफन्तलाई भेट्नु के सकिन्छ होइन, अथवा हामी गरौँला। प्राथमिक उपचार त कमसेकम सडकबाट ल्याएर अस्पतालमा राखेर उपचार त गरौँ। त्यति तपाईँको पालामा भयो भनेदेखि धेरै ठुलो उद्धार हुन्थ्यो दाइ। सडकमा यसरी नै मान्छे मरिरहेछन् भन्नु जान खोजेको, भेट्नै पाइन्न, भेट्नै पाइन्न होइन। एक दिन बोलाउनु भयो अनि गएको होइन, गएको। अब भन्यो भनेदेखि अब फेरि उहाँले हेर्नु होला होइन, दाइ हाँस्नु होला, फेरि हामीले नै आदर गरे सम्मान गरे दाइ हो होइन, मान्छेको सोच फरक त हो नि होइन। अनि 4 बजेको थियो, 5 पनि बजेको थिएन। भोलिपल्ट उहाँको राजीनामा दिएर स्वास्थ्य मन्त्रीबाट हट्ने दिन रहेछ, त्यो अन्तिम दिन रहेछ। 4 बजेपछि, 4-5 बजे, 5 बजेपछि त अफिस बन्द। उहाँले कसलाई भेट्नु पर्थ्यो के थियो, भोलिदेखि त उहाँको अब चाहिँ नि त्यो बेलामा के स्वास्थ्य मन्त्रीबाट उहाँ हटाइएको हो अथवा उहाँले राजीनामा दिनुभएको हो त्यो बेला होइन, उहाँ त्यो आफ्नो कार्यकाल पुरा भएर छोडे होइन, त्यस उहाँले छोड्नुपर्ने अथवा उहाँ छोड्नु भएको थियो। अनि त्यहाँभित्र जान्छु त भोलिपल्टदेखि के अरे भोलिबाट चाहिँ नि अब ल ठिक छ, भेट्न पाइएन होइन, यताउति ठिक छ, कमसेकम सम्झेर त बोलाउनु भएछ, सम्झेर अन्तिम दिन त बोलाउनु भएछ नि त, भोलिबाट मेरो कार्यकाल सिद्धिन्छ। अब बस्नेतजी हेर्नुहोस् बाबु होइन, अब तपाईँले भन्नुभएको थियो नि व्यापारी चाहिँ असाध्यै राम्रो काम हो, यो गर्नुपर्ने काम हो, म बिचमा पनि भएँ, अब यो के भन्नुभएको थियो तपाईँले, यो के गर्नुपर्ने भन्नुभयो, के गर्न सकिन्छ, गर्दै जानुहोस् राम्रो छ भन्नुहुन्छ। त्यत्रो महिनौसम्म स्वास्थ्य मन्त्री हुँदाखेरि नसम्झिने। अनि भोलिपल्ट चाहिँ नि उहाँको चाहिँ कार्यकाल सिद्धिने राति 12 बजीबाट होइन, 5 बज्न लागिसक्यो, 4 बजी पछाडिको कुरा छ, झनक्क रिस उठ्यो मलाई त होइन। थाहा छ क्या उहाँलाई, उहाँ त्यही विष्णुराज कार्कीको बुवा श्यामबहादुर कार्की भन्नेको चाहिँ प्रत्येक स्मृति दिवसमा आउनुहुन्छ बालकोटमा होइन, उहाँले मलाई खाता पनि उडाउनु भएको छ, मैले गरेको कामलाई सम्मान गरिदिनु भएको छ, मेरो साथी हो विष्णुराज कार्की, एकदम राम्रो काम गर्छन् उहाँहरूले। तर उहाँ मन्त्री भइसकेपछि अरू काम पनि राम्रै गर्नुभयो होला, भएन होला, त्यो उहाँलाई थाहा होला अथवा जनताले मूल्याङ्कन गरे होला। तर व्यवहारिकको हकमा चाहिँ नि अब के गर्नुपर्ने हो, कसो हो, राम्रो गर्नुभएको छ, के गर्ने, समय पाइएन भेट्नुलाई यताउति भनेर भन्नुभयो। अनि मलाई त भोलि आजबाट कार्यकाल दाइको भोलिबाट चाहिँ मेरो अब यस्तो हो, यो त्यो के के भयो भन्ने खालको अरू पनि थियो त्यहाँ होइन, विष्णुहरू पनि थिए। अनि दाइ शान्त भएर रिस त उठ्या थियो, ठुलो स्वरले बोल्नु मन लागेको थियो मलाई पनि, हामीलाई पनि रिस उठ्छ होइन, लास बोल्ने समाजसेवा गर्ने भन्छन्, म कर्म गरे हो, म त्यस्तो समाजसेवा गर्ने भन्दा त्यो होइन, हामीलाई पनि कहिले रिस उठ्छ, कहिले काहीँ रमाइलो गर्नु मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिले काहीँ घुम्न मन लाग्छ होइन, तर त्यो सबै मारेर पनि गरे हो नि त। तर दाइले चाहिँ नि अब के गर्नु पऱ्यो त, अब के गर्नु सकिन्छ, राम्रो गर्दै गर्नुहोस् भनेर उहाँले भनिसकेपछि दाइ लामो सास फेरेर मैले चाहिँ म यहाँ गगन थापालाई भेट्न आएकै होइन, गगन थापालाई भेट्न खोजे पनि होइन, त्यो रातो पुल कालो पुलतिर गयो भनेदेखि गगन थापालाई भेट्न गाह्रै छैन होइन, गगन थापाले त्यतै भेटिन्छ।
होइन? म त स्वास्थ्य मन्त्रीलाई भेट्न आएको थिएँ। बेसारा बेवारिसीको लागि स्वास्थ्य मन्त्रालयले गर्न सक्ने काम स्वास्थ्य मन्त्रालय अन्तर्गतको काम हो। सडकका ती बेसारा बेवारिसीहरूलाई सरकारी अस्पतालमा यसो अलिकति सहुलियतमा चाहिँ उनीहरूलाई उपचार गरेर घर पठाइदिउँ, उनीहरूको आफन्तलाई बोलाएर अस्पतालमा राखौँ अनि आफन्तलाई खोजौँ प्रहरीको माध्यमबाट। प्रहरीले असाध्यै ठुलो मद्दत गर्छ, सपोर्ट गर्छ। प्रहरीको संयन्त्र 5 मिनटमा नेपालको अधिराज्यभरिका जुनसुकै ठाउँमा भएका व्यक्तिलाई प्रहरीले चाहिँ खोज तलास गरेर होइन यो मान्छे यहाँको रहेछ, यो भनौँ न यसको आफन्त यहाँ रहेछन् भनेर खोज्न सक्छ। आफन्त बोलाउँ, आफन्तको जिम्मा लाएर पठाउँ, अथवा आफन्तसँग जाँदैन चार नक्सी खान्छन् भनेदेखि हाम्रो रियाब छ, निःशुल्क मैले उपचार राज्यबाट केही पनि पाएको छैन। मैले पुर्खौली सम्पत्ति नै बेचेर गरेँ हो। मेरै आफ्नै जग्गामा थम्माया थापा आएर मैले त्यो आश्रम बनाएको छु। थम्माया थापा भन्ने मन्त्री हुनुहुन्थ्यो उहाँकै पार्टीको, आश्रम शिलान्यास उहाँले गर्नु बोलाएको मैले मेरो आँगनमा होइन। अहिले आश्रम बन्दैछ त्यो भनौँ न। अब त्यो त म चाहिँ नि त्यसरी गर्ने आफ्नै सम्पत्तिले म आफै गरौँला, तर दाइले चाहिँ सरकारी अस्पतालमा चाहिँ एउटा यसो बिरामीलाई उपचार पनि बेवारिस लास व्यवस्थापनबाट चाहिँ बेवारिसी सडकका नितान्त बेवारिसीहरूको हकमा यो बेवारिसीहरूको के अरे किटानी गरी नितान्त बेवारिसी नै भएको ठहर भइसकेपछि यसको चाहिँ नि साधारण प्राथमिक उपचार अस्पतालले गरिदिनु, बाँकीको फर्दर उपचार अपरेसनै गर्नुपर्ने ठुलो खर्च लाग्ने छ भनेदेखि त्यही विनयजङ बस्नेत भन्ने यो संस्थासँग चाहिँ पैसा लिनु भनेर हानिदिनु नि भाइ। साधारण उपचार त पाउनु पऱ्यो, तपाईँले भन्न आएको थिएँ दाइ। अब गगन थापालाई भेट्नु पऱ्यो भनेदेखि रातो पुल कालो पुलतिर 4वटा घर घुम्यो भने भेटिन्छ। स्वास्थ्य मन्त्रीले भेट्न आएको, तपाईँ भोलिबाटै स्वास्थ्य मन्त्री रहनु भएन भनेदेखि अब एकछिनपछि तपाईँको स्वास्थ्य मन्त्रालयबाट यहाँबाट गएपछि तपाईँ त स्वास्थ्य मन्त्री रहनु भएन, तपाईँसँग कुरा गरेर के फाइदा छ दाइ? फाइदा छैन दाइ। हस् धन्यवाद, सम्झिदिनु भयो, कमसेकम अन्तिम क्षणमा पनि सम्झिदिनु भयो व्यवहारिक काम गर्ने विनयजङ भनेर म हाँसेर नमस्ते गरेर हिँड्यो होइन। अब के भन्ने त्यसपछि उहाँले भ्याउनु भएन, भेट्न चाहनु भएन, भेट्न चाहँदा चाहँदै उहाँको पिए स्वकीयहरूले भेट्न दिएनन्, अथवा व्यवहारिक काम गर्ने छडा कहाँ गनाउने मान्छे भनेर भेट्नु के होला, तर भेट्नु पर्थ्यो
जस्तै एउटा राज्यले चाहिँ हैन नागरिकका आवाजहरूलाई चाहिँ व्यवस्था गरेको जस्तो अनुभूति त्यतिखेर गर्नुभयो होला नि त हैन।
धेरै नै।
राज्य कहाँ छ जस्तो लाग्यो त अहिले नागरिकका लागि राज्य त्यतिखेर कहाँ रहेछ जस्तो अनुभूति भयो?
राज्य कहाँ छ? तपाईँलाई सोधेँ मैले, कहाँ छ राज्य? म त राज्य अहिले पनि छ जस्तो लाग्दैन, राज्य खै भन्छु म। राज्य खै त आफ्नै कुर्सी तानातान, आफ्नै लुछाचुँडी, एउटा नागरिक बिचरा लाखौँ करोडौँ मान्छेले चाहिँ ठिक हो है यो मान्छे भनेर भनिरहेछ होइन। त्यो व्यक्तिलाई शुद्ध प्रतिशोध साध्या भन्ने कि रिस गर्या भन्ने कि डाहा गर्या भन्ने कि ढाडो गर्या भन्ने कि होइन, बाहिरै राखेर मजासँग अनुसन्धान गर्न सकिँदैन। कहाँ जान्थे बिचरा रवि दाई, कहाँ भागेर जान्थे? थाकथोलो यहीँ छ, गरिखाने यहीँ हो, जाने त्यही अमेरिका हो, अब कहिले पनि आउँदैन भनेर फर्केर आइसके होइन। यहीँ बस, बाहिर बस, बोला बेला आइज होइन, हामीले बोला बेला उपस्थित हुनुपर्छ भनेर चाहिँ नि उहाँलाई अनुसन्धान गर्न पनि सकिन्थ्यो। अनुसन्धान गर्नुपर्ने मान्छे अरू पनि थिए, अरूलाई चाहिँ बाहिरै राखेर व्यवस्थै गरे जस्तो छ। जनताले त बुझ्नै भइसक्यो त बाबा, अब दिदी बुझ्नै भइसक्यो क्या। जनता 46 सालका मैले ढुङ्गा हान्ने बेलाको जनता होइनन्। तिमीहरूकै लागि रे, विद्यार्थीको लागि रे, बुढाको लागि रे, किसानको लागि रे, नागरिकको लागि रे भनेर हाम्रो ढुङ्गा हान्न लिएर गए। ग्वारको चोकमा बसेर ढुङ्गा हान्ने मान्छे म, हाम्रो घरबाट ठ्याक्क ग्वारको चोक पर्थ्यो के अरे गाउँबाट, विभिन्न मान्छेहरू आफ्नो गाउँबाट चाहिँ चोक चोकमा निस्किन्थे, यो भनौँ न चक्रपथको मान्छेहरू, कोही महाराजगञ्ज निस्किन्थे, कोही बसपार्क निस्किन्थे, कोही कलङ्की निस्क्यो होलान्, कोही त्यहाँ जाउलो हामी चाहिँ नि ठ्याक्क ग्वारको चोकमा ढुङ्गा हान्ने मान्छे म। त्यो बेला त हो कि आओ हाम्रै लागि रहेछ त यार आमै भने जस्तो बनायो। त्यो बेला भएको देखा मन्त्री अहिले पनि त्यही मन्त्री छ, 33 वर्ष भयो, 34 वर्ष हुन लाग्यो। त्यो बेला देखा प्रधानमन्त्री अहिले पनि त्यही भइरहेछ। त्यो बेला बोलेका कुराहरू बिर्सिसके, जनताले बिर्सेको छैन नि त, ए यो रहेछ भन्ने भयो। तर एउटा यिनीहरूले संयन्त्र बनायो होइन, हाम्रो रियाबभित्र एउटा ऊ बनाएको हुन्छ क्या, सिस्टम बनाएको हुन्छ। त्यो सिस्टम अन्तर्गत नै रियाब बिहानदेखि बेलुकासम्म चल्छ। अनि यी नेता ज्यूहरूले पुरानाहरूले त्यो सिस्टम बनाएको थियो 46 साल पछाडि। अनि उनीहरूकै नियम, उनीहरूकै कानुन, उनीहरूकै के संविधान, उनीहरूकै त्यही, अनि यो पछि यो, त्यो पछि त्यो, त्यो पछि त्यो, 6 महिना त 5 महिनामा, त्यसपछि त्यसलाई, त्यसपछि उसलाई गर्दै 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 जनतालाई जहिले पनि बायस बनाए। मैले बुझेको कुरो त्यो, विनयजङ बस्नेत राजनीति गर्दैन यो सत्य कुरा हो, तर विनयजङ राजनीति बुझ्दैन त्यो चाहिँ असत्य कुरा हो। हामी सामाजिक काम गर्ने लास पोल्ने मान्छेले पनि तर भोट हाल्छौँ हामी यार, हामी हाल्दैनौँ। मै चुनावमा उठेको थिएँ, 7 भोटले हारेँ, स्वतन्त्रबाटै उठ्यो। मेरो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मेरो घर हो। हेर्नुहोस्, कहिले मैले भोट मागिनँ, स्वतः स्फूर्त रूपमा भोट दिएका। म लास पोल्न आइरहेँ, उठ उठ भने हस् हस् भन्ने होइन। त्यसपछिबाट प्रत्येक दिन म र पूजा हुन्थ्यौँ होइन, घर दैलो कार्यक्रम पनि गरेनौँ, केही पनि गरेनौँ। पोस्टर पम्पलेट त्यही साथीभाइले चाहिँ नि तपाईँ उठ्नु भएको छ अरे के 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 भन्थे, यही घाटमा हुन्थेँ होइन, गयो घर कहीँ केही नगरेको जम्मा त्यति भोटले हार्नु भनेको जित हो नि त, त्यो अत्याधिक बहुमतको जित हो। तर मैले जितेर भए पनि त्यो जनता त्यो वडामा बसेर केही पनि गर्न सक्थेन देश उसमा होइन।
राजनीतिसँग पनि तपाईँ अत्यन्त सरोकार राख्ने व्यक्ति होइन, वास्तवमा यो राजनीति भन्ने के रहेछ तपाईँको बुझाइमा?
असाध्यै राख्छु म त। राजनीति भने त अब सामाजिक काम भन्थे, जनताको सेवा भन्थे हाम्रो बाको पालामा, हामीले पनि बुझाए त्यही हो। होला त नि, होला त नि, यो राजनीति अब चेन्ज भएर आएपछि त राजनीतिले त गजबसँग गर्छन् भनेर भन्ठाने हो, सबैले भन्ठाने, मेरो बाले पनि त्यही भन्ठाने। हाम्रो बाले दुःख पाए, अब बाले पाएको दुःख हामी जस्ताले त नपाउनु त भनेर चाहिँ नि यिनीहरूले भने माने होइन त। अब मान्दा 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 मेरो छोरी चाहिँ सानी, यहाँ कतिका बच्चा बच्चा यिनीहरूले सबै दुःख पाउने भयो यहाँ। यिनीहरू चाहिँ मरेर गइदिने, दुःख चाहिँ हामी जहिले पनि पाइदिएर नि जनताको लागि गरे भनिदिनु त जहिले पनि। अनि जनताको लागि गरे युवालाई दिया हो नि त, ल दिया हो, युवालाई दिया, यो ल युवालाई दिया, आफ्नो ठाउँमा बस। मर्ने बेलासम्म भइसकेपछि हिजो मैले एउटा कार्यक्रममा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूसँग भेट भएको थियो, एउटा सम्मान गर्ने कार्यक्रममा होइन। अनि उहाँ आउनुभएको थियो, मैले उहाँलाई यसो हुन्छ नि परबाट चाहिँ बोल्ने मौका पाएँ। यसो सम्मान गर्दाखेरि मैले बोलेँ, त्यो भनेकै त्यो भिडियोमै आएर छ होइन, यसो देखिन्छ। तपाईँलाई प्रतिपक्षले पनि तपाईँलाई मन नपराउनेले पनि रिसाएरै बा भन्छन् होइन, तपाईँलाई माया गर्नेहरूले मन पराउनेले पनि बा नै भन्छन्, तपाईँ सबैको बा होइन, तपाईँ रिसाएर भने नि के बा भन्छन्, तपाईँको बा ब्रान्ड भइसक्यो होइन। भनेपछि अब तपाईँ बेसारा बेवारिसीहरूको पनि त बा भनिदिनु पऱ्यो। अब सडकमा करोडौँको सङ्ख्यामा छन् सडकमा बेसारा बेवारिसीहरू, तिनीहरूको भेटौँ भन्नुभयो, ठिक छ हो भन्नुभयो होइन, राम्रैसँग बोल्नुभयो, तपाईँलाई मैले पहिलादेखि नै यो काम हेरिरहेको हो होइन, ठिक छ गर्दै जानुहोस् होइन, हामी भेटौँ।
के भन्नुभयो त्यसो भन्दा प्रधानमन्त्री ओलीले?
त्यो राजेश भन्ने उहाँको त्यो स्वकीय हुनुहुन्छ क्यारे होइन, भेटेर फेरि भेटौँ, व्यक्तिगत रूपमा भेटौँ, फेरि संस्थागत रूपमा भेटौँ भन्नुभयो, ठिक छ उहाँ भन्नुभयो होइन। तर भनौँ न एउटा केपी ओली होइन कि देशको प्रधानमन्त्री त तपाईँले नै मान्नुहुन्छ, मैले नै मान्नु पऱ्यो, उहाँकै हातमा सबै छ होइन। त्यो ठाउँमा अरू कोही प्रधानमन्त्री आइदिए भए, अरू कोही मान्छे भइदिए भए पनि प्रधानमन्त्रीको हातबाट भएर हिजो गयो, मलाई खुसी पनि लाग्यो। मैले जिन्दगीमा पहिलोचोटि नजिकबाट छोएको, मैले यसो हात छोएँ होइन, उहाँलाई 26,000को पानी खाने मान्छेको हात कस्तो हुँदो रहेछ होइन, किसिमको हुन्छ नि त होइन, प्रधानमन्त्री रे होइन। अनि मान्छेले भन्छन् नि जहाँबाट अरूले सोच्न बन्द गर्छन् त्यहाँबाट सोच्न सुरु गर्ने खालको नेता भनेर भन्छन् हाम्रो केपी ओलीलाई होइन। अनि साउथ एसियामै खतरा मास्टर माइन्ड भएको होइन, खतरा नेता लिडर भन्छन्। 14 वर्ष देशको लागि के के को लागि जेल पनि पऱ्यो अरे होइन, त्यो बेला त हामी सानै थियौँ होला होइन। भनेपछि त मान्छेलाई टिभी सिभीतिर देखिन्थ्यो, गाडी साडीतिर देखिन्थ्यो। हाम्रै घरको बाटो जाने हो, फेरि बालकोटबाट ट्याक्कै पाटन आउने बेला उहाँको ससुराली पाटन हो नि त। अनि पहिला हाम्रै घरको यतापट्टि बाटोबाट जानुहुन्थ्यो त्यो गाडीमा होइन, परबाट देखिन्थ्यो चटक्क होइन। अनि कहिलेकाहीँ बालकोटतिरै हामी चिया खाने हो, कहिलेकाहीँ त्यताबाट देखिन्थ्यो टिभीतिर। मैले नजिकबाट देखाएको थिएँ भने कतिजना मलाई भन्नुभयो,
हस् त, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। तपाईँहरूको यो कामको लागि राज्यले के गर्दै हुन्थ्यो जस्तो लाग्छ, एकदम संक्षिप्तमा बताइदिनु होला।
असाध्यै खुसी लाग्यो आज तपाईँको यो दृष्टिकोण कार्यक्रममा आउन पाइयो। र राज्यको दृष्टिकोण चाहिँ नि व्यवहारिक लास व्यवस्थापनको लागि अलिकति बायस भएकै जस्तो छ। राज्यले के पनि गर्नु पर्दैन। हाम्रो एउटा जिल्लामा 21 जना छन्, 52वटा जिल्लामा हाम्रो शाखा छ। भनौँ न काठमाडौँ उपत्यकामा हामीले गरि नै रहेछौँ। यो कसैले कर लाएर गर्नैपर्छ भनेर गरे होइन, यो सेवा हो, धर्म हो, पुण्यको काम हो, हामीले गर्दै आयौँ र अहिले पनि हामीले भनौँ न गरिरहेको छौँ। यो सबैको काम हो, सामाजिक काम सबै एकै ठाउँ। यहाँ यो पार्टी त्यो पार्टी, यो दल त्यो दल, यो मान्छे त्यो मान्छेको कुरा होइन कि सामाजिक काममा सबै एकै ठाउँ हुनुपर्छ भन्ने हाम्रो संस्थाको मुख्य अवधारणा पनि हो। 14 वर्ष अगाडिदेखि गर्दै आएको। राज्यले चाहिँ नि हामीलाई भनौँ न सेवा, घर, तलब, सेवा उता उता भनौँ न पानी जहाज कम्पनी रे, रेल के विभाग भनेर के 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 खोलेको छन्, यहाँ कामै नराख्ने, काम आफ्नो कार्यकर्तालाई राख्नको लागि भर्ती केन्द्र पनि बनाउनु भएको छ। हामीले हेर्छौँ, देख्छौँ, सुन्छौँ होइन। भनेपछि यो व्यवहारिसी भनेको त सबै को मान्छे कुन बेला कसरी कुन अवस्थामा के कारणले व्यवहारिसी बन्छ र सडकमा पुग्छ भन्ने कुरो पत्तै हुँदैन। हेर्नुहोस्, हिजो महलमा बसेको मान्छे आज सडकमा देख्छु म, सडकमा त्यत्तिकै बसिरहेको मान्छे महलमा पुगेको देख्छु। यो खेल हो होइन। त्यो भएर चाहिँ यो एउटा चाहिँ यो पुण्य कर्ममा हामीलाई कुनै पनि अफिस चाहिएन, कुनै सेवा सुविधा तलब भत्ता के पनि चाहिएन। हामी निस्वार्थ भोलिन्टियरली गर्दै पनि आएका हौँ, भोलिको दिनमा पनि गरौँला। अलिअलि पुर्खौली सम्पत्ति छ, त्यो ब्याङ्कमा राखेको छु। अब सहकारी पीडित म पनि हो है, फेरि होइन, सहकारी पीडित हेर्नुहोस् त होइन। भनेपछि त्यो सहकारीले अलिअलि गरिदिएको छ, त्यो आफ्नो ठाउँमा छ। अब बालकोट सहकारी छन्, अब त्यो आफूले लिएपछि त तिर्नु पऱ्यो होइन, त्यो मैले गरिरहेको छु। भनेपछि त्यो हिसाबले चाहिँ भनौँ न गर्दै जाउँला, तर व्यवहारिसीको हकमा सडकमा भएका व्यवहारिसीहरूलाई एउटा निःशुल्क प्राथमिक उपचार गर्ने सरकारी अस्पतालमा संयन्त्र बनोस्। हामी त्यहाँबाट उनीहरूलाई मेरो आफ्नो आफैले आश्रम बनाएको छु, म धेरै आश्रमतिर चाहिँ भनौँ आबद्ध छु। अब जाँड रक्सी नै खाने समस्या छ भनेपछि तिनीहरूलाई भनौँ न के अरे निःशुल्क उपचारमा राख्छु, त्यो म गर्छु। तर व्यवहारिक लासको हकमा र एउटा बेसारा मान्छेको हकमा चाहिँ नि निःशुल्क एउटा उपचार, प्राथमिक उपचार गर्न पाउने सरकारी अफिसले के अरे त्यो सरकारी अस्पतालमा व्यवस्था गरिदिएदेखि यो सरकारले राम्रो हुन्थ्यो। किनकि ती पनि नागरिक हुन्, नेपाली नागरिक हुन्, नेपाली नागरिकता बोकेका मान्छे हुन्। तिनीहरू बिचरा तिनीहरू अनागरिक भएर सडकमा अलपत्र भएर हिँडेको सबैलाई दुःख लाग्छ होइन। व्यवहारिक लासको हकमा चाहिँ नि मैले भने हो पशुपति क्षेत्रीय विकास कोषमा पनि कमसेकम आधी गरिदिनुहोस् न, कर नलिदिनुहोस् क्या, करै 3300 रुपियाँ तिर्नुपर्छ यता दाउरामा जलाउनलाई होइन। कर त्यो एउटा लास जलाउनलाई 17-18 हजार लाग्छ, दाउरामा जलाउनु पऱ्यो। त्यो धेरै लास भयो भनेदेखि हामी त चाहिँ विद्युतमा चलाउँछौँ। विद्युतमा चलाउँदाखेरि पनि हामीलाई निःशुल्क गर्न सक्नुहुन्न भनेदेखि कमसेकम 50% गरिदिनुहोस् न भनेर धेरै मैले अनुरोध गरेँ पशुपति विभाग गएर। उहाँको के मिल्दैन के मिल्दैन त्यसो भन्नै छोडिदिएँ मैले। सकेसम्म निःशुल्क व्यवहारिकको हकमा होइन, किनकि व्यवहारिक लास भनेर त प्रहरीकै पत्र हुन्छ त हामीलाई। मैले ल्याएँ बोकेँ कि बोकेन नभए हुन्थ्यो, आज त्यहाँ लास लिन जान लाग्यो। व्यवहारिकको हकमा चाहिँ नि त्यहाँ सकेसम्म निःशुल्क सद्गत र दाह संस्कार गर्न पाइयोस्, होइन भनेदेखि 50% छुट होस् होइन, अथवा चाहिँ कर नलियोस् होइन। त्यति भएदेखि त कमसेकम लासले पनि मुक्ति पाए होइन। यहाँ भ्रष्टाचार करोडौँ अरबौँका भ्रष्टाचारका कुराहरू सुनिन्छन् होइन, अनि जो भ्रष्टाचार गर्दैन भनेर आयो त्यसैले भ्रष्टाचार गरेर देखिन्छ। हेर्नुहोस् यहाँ।
हस् त, अब हामी यही कुराकानीसँग बिट मारौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँको सामाजिक कामप्रति एकदम उच्च सम्मान छ होइन। तपाईँको यो कार्य अझै अघि बढ्दै जाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, यदि ठुलो प्लेटफर्म दिनुभयो कार्यक्रम दृष्टिकोणमा र तपाईँलाई सम्पूर्ण नारी टेलिभिजनको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। कमसेकम व्यवहारिकको कुरा सुनिदिने पनि कुनै मेन स्ट्रिमको मिडिया त रहेछ नि, असाध्यै खुसी लागेको छ। कि मैले सद्गत गरेका 5658 57 कतिवटा लासहरू भएको छन्, ती आत्माहरूको आशीर्वाद नारी टेलिभिजन तपाईँ लगायत सबै दर्शकहरूलाई लागोस्। जय व्यवहारिसी।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।